धेरै दिनदेखि कमजोर भएका आँखाहरूलाई सहाराको लागि चस्मा किन्छु भन्दा भन्दै समय त्यत्तिकै बितिरहेको थियो। गत हप्तादेखि 5 वर्षको कतारको भिसा सकिएको थियो। म टिकटको पर्खाइमा यहाँ आफ्नो ल्यापटपमा एप्स निर्माण गर्दै आइरहेको छु। अहिले पनि कहिलेकाहीँ झ्याउ लागेको बेला म साहित्यिक उपन्यास पनि पढ्छु। आज एउटा प्रेमिल कथा पढ्नलाई चस्मा लगाउने बेला मलाई मेरो चस्मा अचानक कोहीसँग मिलेको महसुस भयो। मेरो मनमा त्यो विचित्र तरङ्ग उठ्यो जसको कारण म पहिलोचोटि कतारको भूमि टेकेको थिएँ। उसलाई सम्झेर आज आफ्नै कहानी लेख्न मन लागेर आयो। त्यसैले मैले प्रेमिल कथा पढ्न छोडेर चस्मा लगाउँदै छेउमै रहेको डायरी र कलम झिकेर आफ्नो डायरीको पहिलो पान्नामा उनलाई सम्झेर शीर्षक लेखेँ, मिस चसमिस। त्यसपछि केही सम्झिँदै म पुगेँ त्यो विगतमा जहाँ मेरो एउटा सुन्दर प्रेम यात्रा सुरु भएको थियो। चसमिस। उसको नाम अनु नेउपाने छेत्री भए तापनि हामी कलेजका केही साथीहरूले उसको निकनेम चसमिस राखिदिएका थियौँ। जहाँसम्म लाग्छ उसका आँखामा केही समस्या थिएन, तर चस्मा लगाउन कहिले पनि छोडिन। हामीले पनि त्यसप्रति खासै चासो देखाएनौँ। उसलाई प्राय हामीले उसको नामले भन्दा पनि माया गरेर चसमिस भनेर बोलाउँथ्यौँ, किनकि उसको चस्मा अरूको भन्दा ध्यान आकर्षित गर्ने खालको देखिन्थ्यो। चस्माको खुट्टा मोटो, त्यसमाथि चस्माको सिसा अन्डा आकारको अनि अलि ठुलो देखिन्थ्यो। उसको चस्मा टाढाबाट हेर्दा पनि मान्छेको अनुहारभन्दा चस्मा नै ठुलो देखिन्थ्यो। हामी त्यो बेला 11मा पढ्दै थियौँ। हामीलाई खासै कलेज ड्रेस अनिवार्य थिएन। शरीर ढाक्ने अन्य पोसाक लगाउन पाइन्थ्यो। त्यसैले ऊ दुईवटा फित्ता भएको कालो कलरको सेन्डल, हल्का निलो जिन्सको प्यान्ट, मरुन रङको सिम्पल कुर्ता, गलामा मरुन रङकै सल र मरुन रङकै लिपस्टिक, आँखामा कालो त्यही चस्मा, निधारमा सानो मरुन रङकै टिका यही लगाएर आउँथिन्। जे होस् कलेज आउँदा त्यो पहिरनमा पनि ऊ राम्री नै देखिएकी थिए। त्यो दिन मात्रै होइन, प्राय ऊ सबै पहिरनमा सादा तर राम्री देखिने गर्थे। उसको घर पर्ने हापेनचोक अर्थात् हामी पढ्ने सीताराम मल्टिपल क्याम्पसबाट करिब 40 मिनटको पैदल दूरीमा पर्थ्यो भने मेरो बसाइ शान्तिनगर थियो। मलाई कसिएर हिँड्दा हापेनचोक आइपुग्नै 30 मिनट लाग्थ्यो, जुन यी दुवै ठाउँहरू हाम्रै देशको झापा जिल्लामा पर्छ। म सधैँ झैँ केही किलोमिटरको स्पिड लिएर उसले पर्खिने स्थानमा आइपुग्दा हापेन चोकदेखि थोरै तल शिरीषको रुख छेउको चौतारीमा आउने बित्तिकै भन्थे ऊ, गुड मर्निङ मिलु। मेरो नाम मिलन अधिकारी, तर उसले मात्रै मलाई मिलु भन्थे। असार महिनाको त्यो बिहानीको झिसमिसे उज्यालो, जहाँ शीतल हावा बगिरहेर मन मस्तिष्कमा ऊर्जा दिइरहँदा उसको केही पाइला दूरी टाढेबाट उसले सधैँ यसरी हाम्रो बिहानीको सुरु गर्दाको खुसी मनमै राखेर मैले पनि जवाफमा भन्थेँ, मर्निङ अनु। मैले साथीहरूसँग हुँदा चसमिस भनेर बोलाउने भए तापनि उसँग एक्लै हुँदा भने नामैले बोलाउने गर्थेँ। गुड मर्निङ अनु भनेपछि उसले जे पहिरन लगाए पनि अरे वाह, you are looking beautiful Anu, यति चाहिँ भन्थे। केटीहरूलाई देख्ने बित्तिकै उनीहरूको पहिरनको त्यसरी तारिफ गर्दा मक्खा पर्छन् भन्ने कुरा मलाई थाहा थियो। मैले हरेक दिनको पहिलो भेटमा त्यसरी नै तारिफ गरेपछि उसले पहिलो मोहित गराउने मुस्कानसहित भन्थे, हो र, thanks मिलु। हामी कलेजको एउटै क्लासमा पढ्थ्यौँ, सधैँ अन्तिम बेन्चमा सँगै बस्थ्यौँ। त्यसरी हामी बिहानै भेट्थ्यौँ, एउटै बाटो हिँड्दै कलेज पुग्थ्यौँ। त्यसरी नै दिनहरू बितिरहेका थिए। कलेज आउँदा जाँदाको हामी बीचको गफगाफले हाम्रो मित्रता गहिरिँदै गएको थियो। ऊ मेरो कक्षाकी सबैभन्दा चञ्चल तर सरल मनकी केटी थिए। त्यसैले पनि होला म उसँग खुल्ला मनले बोल्न हाँस्न मजाले सक्थेँ। वास्तवमा भन्ने हो भने म पानी जस्तै थिएँ, जसले जस्तो आकार दिन्छ त्यस्तै बनिदिन्थेँ। म त्यो सादा पाना थिएँ जसले जे लेखिदिन्छ म उसलाई त्यस्तै भाव दिन्थेँ। त्यसैले चसमिस अर्थात् अनु। ऊ मसँग खुलेर नजिक हुँदा, उसँग बिदाको दिन घुमफिर गर्दा, उसको र मेरो जन्मदिन, मनपर्ने मन नपर्ने बानीका कुराकानी साटासाटमा म उस्तै नजिक भएको थिएँ।
हाम्रो सम्बन्ध रमाइलोसँग चुलिएको थियो र समयले नेटो काटेको पनि पत्तै भएन। हामी 11 कक्षामा पढ्न सुरु गरेको पनि 3-4 महिना बितिसकेको थियो। वरिपरि दसैँको माहौल छाएको थियो। त्यसै बेलाको एक शनिबार फेरि हामी घुम्न गएका थियौँ, जुन घुमफिर उसँगको तेस्रो घुमफिर थियो। त्यसबेला घुम्न गएको ठाउँको नाम थियो ठुटेबर। हामीलाई ठुटेबर कसरी रह्यो यो नाम भनेर जान्न निकै मन लागेको थियो। घुम्दै जाँदा थाहा भयो कि त्यो ठाउँको बरको रुख कुनै वर्षको हावाले आधी भाँचिएको रहेछ। त्यसपछि त्यो ठाउँलाई ठुटेबर नामाकरण गरिएको रहेछ। भारतको सिमाना नजिकै पर्ने त्यो ठाउँ समथर फाँट। त्यहाँ बसेर हामीले वरिपरि अवलोकन गर्दै गर्दा अनुले मलाई भनेकी थिए, मिलु, आज मलाई केही भन्न मन लागेको छ। भन न, के हो? आफ्नो टाउको मेरो कुममा ढल्काउँदै उसले त्यही फाँटको सुन्दरता सापटी मागेर आफ्नो मुस्कानमा मिसाउँदै भनेकी थिए, मिलु, तिमीले मलाई के सोचेका छौ थाहा छैन, तर मैले तिमीलाई मेरो जिन्दगीको जीवनसाथी सोचेको छु। मैले तिमीलाई प्रेमी सोचेर आफ्नो मनमा प्रेम हुर्काउँदै आएको छु। के तिमीले पनि मलाई प्रेमिकाको रूपमा स्वीकार गर्छौ? म अनुको कुरा सुनेर एकछिन अक्क नबक्क भएको थिएँ। मेरो ज्यान उसँगै थियो, तर आत्मा एकछिन चन्द्रमातिर उडेको जस्तो भयो। शब्दहरू लाजले ओठमा अड्किए। समय रोकिएको जस्तो भयो। मनभित्र एउटा अनौठो किसिमको चिसो हावा चलेको जस्तो महसुस भएको थियो। म उसलाई साथी मात्रै ठान्थेँ अनि हाम्रो सम्बन्ध एकदमै मिल्ने साथीको रूपमा मात्रै होला भनेर सोच्दथेँ। त्यस दिन उसले त्यसरी प्रेम प्रस्ताव राख्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। म उसलाई अचम्मित भएर हेर्दै गर्दा उसले पनि टाउको उठाएर हेरेकी थिए। जुन पल हाम्रो ओठ होइन, आँखाहरू बोलिरहेका थिए। मेरो ओठले भन्न नसकेका प्रेमको भाव आँखामा छल्किएछ। उसले मलाई भनेकी थिए, बोल न मिलु, मलाई तिम्रो शब्दमा सुन्न मन छ। कसैले प्रेम गर्छु भनेपछि कसरी नाइ गर्दिनँ भन्न सक्छु र? तर मैले सोचेको थिइनँ तिमीले मलाई आज प्रेम प्रस्ताव राख्छौ भनेर। अनुले मलाई त्यसपछि घुर्काउँदै भनेकी थिए, अनि के गर्नु त, तिमीले प्रस्ताव राख्ने सुरसार नै गरेनौ है चसमिस। मैले उसको प्रेम स्वीकारेको सङ्केतमा भनेको थिएँ। मैले एकान्तमा चसमिस भनेको भएर उसको प्रेम प्रस्ताव स्वीकारेको बुझेर ऊ खुसी थिए। हाम्रो बोली एकछिन मौन भएको थियो। त्यतिखेर उसले फेरि आफ्नो टाउको मेरो कुममा राखेकी थिए भने मैले पनि आफ्नो टाउको उसको टाउकोमा आड लगाएर आँखा चिम्लेर हामी आनन्दले प्रेम दुनियाँमा हराइरहेका थियौँ, जस्तै कि राधाकृष्ण। हाम्रो जीवनमा हाम्रो प्रेमको आगमनले नयाँ बिहानी छाएको थियो, तर प्रकृतिको जीवनमा साँझ भएको थियो। त्यसैले हामी त्यो दिन त्यति नै घुमेर घर फर्केका थियौँ। सधैँ जस्तो होइन त्यो रात, त्यो रात, त्यो रात फरक थियो। त्यो समय रातको जुन मात्रै शीतल होइन, उसको आँखामा छाएको निश्चल प्रेम सम्झेर आफ्नो मनमा पनि शीतलता छाएको थियो। हामी घुम्न जाँदा मिल्ने साथी भएर गएका थियौँ। घुम्दै गर्दा सधैँ चाहिँ हाँसो रमाइलो कुरा भए पनि तर फर्कने बेला ऊ मेरी प्रेमिका बनेर जो आएकी थिए। उसको त्यो एक वाक्य, मैले तिमीलाई जिन्दगीको जीवनसाथी सोचेको छु, त्यो रात म सुत्न सकेको थिइनँ। त्यो वाक्यले मलाई पूर्ण बनाएको जस्तो लागिरहेको थियो। खुसीको छाल छचल्किरहेको थियो। त्यो रात म सुत्न सकेको थिइनँ। उसको त्यो एक वाक्यले जिन्दगी एक क्षणमै कहाँदेखि कहाँ पुर्याइदिएको थियो। साँच्चै उसलाई म मन पर्दथेँ? त्यो कल्पनाले होइन, यथार्थले निन्द्रा हराएको थियो। त्यो ठाउँमा रहेको ठुटेबरले आफू टुटे पनि मलाई भने कसैको जीवनसँग जोडिदिएको थियो। त्यसैले त त्यो ठाउँको ठुटेबर नाम राख्दा कता कता उसलाई अन्याय गरेको छ भन्ने कुरा यो मनले खेलाइरहेको थियो। यो कुरा मलाई त्यस बेला लागेको थियो। मेरो जस्तै धेरैको गुमनाम प्रेम त्यही ठाउँबाट निस्किने गर्थ्यो, जहाँ प्रेमको भार दुई प्रेमीहरूले उठाउन थालेका हुन्थे। यस्तै मिठा मिठा पलहरू सम्झिँदै खुसीमा मन शीतल भएर रमाउँदा रमाउँदै मध्यरातमा कतिखेर निदाउन पुगेँ थाहा पाइएन। अर्को बिहानी सधैँ अलार्म लाउने मोबाइलले मलाई उठाउँदा निद्रा नपुगेको जस्तो बनाइरहेको थियो। कलेज जान मन पनि थिएन, तर के गर्नु, पढ्नु नै थियो। म मन नलागी नलागी उठेर चिसो पानीले मुख धोएर कलेज जान तयार भएको थिएँ। बिस्तारै मेरो मनले निन्द्रालाई छोड्दै बिस्तारै पुनः अनुको कुरा सम्झन पुगेको थियो, जसले गर्दा फेरि पनि मनमा शीतलता छाएको थियो। पहिले पहिले त भेट्ने बित्तिकै साथीको रूपमा हामी बोल्थ्यौँ, साथी भनेरै बोलाउँथे। आज के भनेर बोलाउने होला, मनमा तानामाना चलिरहेको थियो। चौतारीतर्फ हिँडिरहेको थिएँ। अनु पहिले जस्तै चौतारीमा पर्खेर बसिरहेकी थिए। पहिले भेट्ने बित्तिकै पहिले जस्तै गुड मर्निङ साटासाट गरेका थियौँ, तर उसलाई सधैँ ब्युटिफुल भनेर तारिफ गर्ने म त्यो दिन बोल्नै सकिनँ। मेरा ओठ लजाएका थिए। म उसलाई देख्ने बित्तिकै लजाएर आफ्नै कपाल सुमसुम्याउँदै यताउता हेरेँ। उसले मलाई जिस्काउँदै भनेकी थिए, आज म राम्री देखिएको छैन र? त्यस्तो होइन, आज झन् राम्री देखेकी छौ। कसरी? खै त्यो त थाहा पाइनँ है। त्यसपछि हामी आँखाले बोल्दै मुस्कान साटासाट गर्दै कलेज गइरहेका थियौँ। त्यही बाटो साथी रूपमा हिँडिरहेको हामी आज एकअर्काको प्रेमी प्रेमिका बनेर हिँड्दा मलाई साँच्चै एकअर्कासँग लाज पनि लागिरहेको थियो। एउटा अनौठो किसिमको महसुस भइरहेको थियो। सायद त्यही त थियो प्रेमको अनुभूति। हाम्रो प्रेम हामीसँग मात्रै सीमित थियो। कलेजमा हामी अझै पनि मिल्ने साथीको रूपमा प्रस्तुत हुँदै आएका थियौँ। केही दिनपछि दसैँ तिहारको छुट्टी भयो। हामी केही दिन आआफ्नो घर ऊ ताप्लेजुङ अनि म इलाम गएका थियौँ। हाम्रो दूरीले ज्यान टाढा भए पनि हाम्रो मन टाढा भएन। हामीले केही दिन घर बसुन्जेल मोबाइल मार्फत गफगाफ गर्दै आफ्नो बिदाको दिनको मजा लिइरहेका थियौँ। हाम्रो प्रेमको टुसा पलाउँदै गर्दा प्रेमका मालीहरू कहाँ टाढा रहेर बस्न सकिन्थ्यो र? त्यसैले दसैँ र तिहारको बीचको बिदाको बेलामा झापाको विभिन्न ठाउँ घुम्दै एकअर्कासँग रमाउनको निम्ति कलेज दसैँपछि नै लाग्नेवाला छ भनेर घरमा ढाँटेर हामी दुवैजना आएका थियौँ। बिस्तारै तिहारको रमझमले छोएको बेला झापामा कार्तिके हाट मेला पनि लाग्ने गर्दथ्यो। हामी आफू प्रेममा डुबेर प्रेमिल कुरा गर्दै, कहिले एकअर्काको गालामा हल्का चुम्बन गर्दै, लजाएर भागदौड गर्दै खेल्दै हामीले हाट मेलाको रमाइलो उठाएका थियौँ। मैले उसलाई मेला हेरेको बेला प्रेमको उपहार भनेर घडी उपहार दिएको थिएँ भने उसले मलाई उपहार स्वरूप एउटा फुलबुटे रुमाल दिएकी थिए। हप्ता दिनको हाट मेला घुमेर सकेपछि हामी फेरि तिहार मान्न आफ्नो घर गएपछि तिहारपछि पुनः हामी फर्केका थियौँ। त्यसपछि हाम्रो लगातार पढाइ सुरु भएसँगै मौसमले कोल्टे फेरेको थियो, अर्थात् शरद ऋतु सकिएर हिउँद मौसम लागेको थियो। हिउँद मौसममा जति सिरक ओढेर सुत्दा मजा हुन्छ, त्यति नै कठिन बिहान पढ्न जान हुन्थ्यो। तातो ओछ्यान छोडेर चिसो पानीले मुख धोएर फ्रेस हुँदा यस्तो लाग्थ्यो कि मैले कुन दशाले बिहानको सिफ्ट रोजेछु। दिउँसो पढ्ने विद्यार्थीहरूलाई अल्छीहरूले हो दिउँसो पढ्ने भन्दै जिस्काएकोमा पछुतोले मुटु चिसो हुन्थ्यो। मेरो जाडो त्यो बेला हराउँथ्यो जब मैले झिसमिसमा परेबाट मलाई कुरिरहेकी अनुलाई देख्थेँ। ऊ जाडोमा झन् हट भएर आउँथे। टिमिक्क परेको डार्क ब्लू प्यान्ट, गुलाबी कलरको कुर्ता, त्यसमाथि कालो ज्याकेट, कालो एकजोर मोजासहित स्यान्डल अनि गलामा गुलाबी रङको मफलर, शिरमा गुलाबी रङकै उनको टोपी, ओठमा हल्का गुलाबी रङकै लिपस्टिक र आँखामा उही अन्डा आकारको चस्मा लगाएर आउँथ्यो। उसका पहिरनका डिजाइन उस्तै, तर पहिरनका रङ फरक हुन्थे। ऊ अरूभन्दा फरक केटी थिए, किनकि कोही कोही केटीहरू केटाहरूलाई आकर्षित गर्न जाडो नभए जस्तै शरीर देखिने छोटा छोटा लुगा पनि लगाउँथे। उसका पहिरनलाई अरू केटीहरूले पाखे नाम पनि दिएका थिए। भमरा फुलको रङमा होइन, फुलको रसमा भुले चाहिँ प्राय केटाहरू अनुकै शील स्वभाव र पहिरनमा लोभिएका चाहिँ हुन्थे है। उसैलाई साथी बनाएर बोल्ने गर्थे, तर ऊ मप्रति मोहित भएर मलाई मात्रै प्रेम गरेकी थिए। मेरो लागि हर कुरा गर्न पछि पर्दिनथे। अनुले मलाई आफ्नो प्रेमी बनाएको पनि 2-3 महिना भएको थियो। हाम्रो प्रेमको टुसा बिस्तारै बढ्दै गएको थियो, बिरुवाको रूप लिन सुरु गरिसकेको थियो। उसको अपार माया र साथले मेरो मन उसैमाथि झन्झन ढल्किँदै गएको थियो। उसका मुस्कान बोलीचालीले चुम्बकीय शक्तिले ताने झैँ तान्दै लगेको मलाई पत्तै भएको थिएन। यस्तो लागिरहेको थियो वर्षौँदेखि उसको पछि लागेर उसलाई पाएको थिएँ। ऊ मेरो कल्पनामा अझ पहिलेभन्दा पनि बढी आउँथे। मैले उसलाई साथी मानेको बेलाको पलमा उसले मलाई दिएको साथ र सहयोगलाई प्रेम सम्झेर म एक्लै कता कता हराएको हुन्थेँ। एउटै पलमा साथी हुँदा सामान्य लाग्ने अनि प्रेमिका हुँदा त्यही पल महत्त्व लाग्ने रहेछ। मलाई प्रेम के हो भन्ने आभास उसले गराएकी थिए। त्यसैले उसका पहिलेका गतिविधि सम्झेर कैयौँ पटक पागल जस्तै एक्लै मुस्कुराएको हुन्थेँ। मैले उसलाई खोला जस्तै प्रेम देखाए पनि मेरो मनमा उसको प्रेम सागर जस्तै गहिरो थियो। म जस्तो भए पनि मलाई प्रेमी रूपमा पाएर उसले एकदमै खुसी भएको प्रकट गरेकी थिए। पढुन्जेल हाम्रो प्रेममा कहिले पनि परिवर्तन आएन। पहिले जस्तै बिहान ऊ चौतारीमा पर्खेर बस्ने अनि गुड मर्निङ भन्ने अनि मुस्कुराउँदै उसको खुसीको लागि उसको पहिरनको तारिफ गरिदिने। हाम्रो दिनचर्या, हाम्रो क्रम, बिहानी क्रम यसै गरी बढ्दै थियो। पढ्न थालेपछि समय गएको पत्तै नहुने रहेछ। भर्खरै पढेको जस्तो लागेको 11को कक्षाको करिब करिब अन्तिमतिर आएका थियौँ हामी। साथै प्रकृतिले पनि त्यो वर्षको लागि शिशिर ऋतुलाई विदाई गरेर आफ्नो काखमा वसन्तलाई लिइसकेकी थिइन्। वसन्त ऋतुको आगमनसँगै प्रकृतिमा सुख, शान्ति, आनन्द छाएको थियो। सुकेका रुखमा नवीन पालुवा पलाएका थिए। बगैँचामा सुतेका रङ्गीचङ्गी फुलहरू फेरि जागृत भएका थिए। जताततै प्रकृति परिवर्तन भएको जस्तो आभास दिलाएको थियो, केवल हाम्रो सम्बन्धलाई बाहेक। हाम्रो सम्बन्धलाई न त साउन भदौको वर्षाले रुझाउन सक्यो, न त पुसमाघको ठन्डीले चिस्याउनै सक्यो। हाम्रो सम्बन्ध शीतल हावा जस्तै एकै सुरले चलिरह्यो अनि पहाड जस्तै अडिग रहिरह्यो। कसैले रोक्न नसक्ने, कसैले हल्लाउन नसक्ने। र समयसँगै हाम्रो मायाको बीचमा तगारो बनेर हाम्रो 11को अन्तिम परीक्षा हामी सामु उभियो, जसले गर्दा केही समय हाम्रो प्रेमको आँधीलाई बीचमै रोक्न हामी बाध्य भएका थियौँ। हामी बीच आकाश जस्तै स्वच्छ प्रेम, नदी जस्तै निश्चल भावना छ भनेर उज्जवल भविष्यको लागि दुवैले प्रेमलाई पर सारेर पढाइलाई मात्रै केवल ध्यान दिएका थियौँ। त्यसबेला वर्षभरि खासै ध्यान दिएर नपढेको मातको सजाय अहिले हामीले केही न केही भोगिरहेका थियौँ। कहिले ट्युसन, कहिले के पढाइको लागि दौडधुप गरिरहँदा हाम्रो परीक्षा मुखैमा आएको थियो। हाम्रो परीक्षा चलिरहँदा पनि बीचबीचमा कुरा त हुन्थ्यो, तर प्राय पढाइकै बारेमा छलफल गर्थ्यौँ। पढ्दा पढ्दै झ्याउ लाग्दा दिमागलाई पिरो अमिलो चटनी दिनलाई प्रेमका रोमान्टिक कुरा पनि गर्थ्यौँ। मस्की मस्की फोनमा बोलेपछि अन्तिममा अब नबोल्ने है भन्दै सतर्क भएर केही बेर पढ्न लाग्थ्यौँ अनि केही बेरमै फेरि प्रेमका कुरा गर्न थाल्थ्यौँ। वर्षभरि पढेका दिनहरू र परीक्षा भएका दिनहरू एक तराजुमा राखेर जोख्ने हो भने परीक्षा बोकेका दिनहरू नै भारी भएको थियो। हामीले जसोतसो पढेर परीक्षा दिएर सकेको अन्तिम समयमा हाम्रो मन दिमाग यति हलुका भयो कि त्यति हलुका त कुनै चराको प्वाख पनि हुन्थेन होला। त्यो दिन अन्य साथीहरूको अगाडि सामान्य नै देखिएर कलेजबाट निस्केर हामी घर गएका थियौँ। परीक्षाको समयमा सुत्ने समय मिलेको थिएन, त्यसैले पनि आँखामा धेरै निन्द्रा कोचिएका थिए धेरै दिनको। परीक्षा सकेको अन्तिम दिनमा दिउँसो सुतेको थिएँ, जहाँ उठ्दा मलाई थाहा थिएन बिहान भएको थियो या साँझ भएको थियो। म एकछिन आफै अलमल परेको बेला उसले फोन गरेकी थिए। मैले भने, हेलो, गुड मर्निङ। म अर्धचेतनामा बोलेको महसुस हुन नपाउँदै उताबाट रिप्लाई आइहालेको थियो, गुड मर्निङ रे, के भने पागल? उसको हाँसोसँगै मिसिएर आएको बोलीले मेरो चेत पुरै खुलेको थियो। ए, गुड आफ्टरनुन, सुतेको थिएँ के, त्यसैले अनायासै मुखबाट गुड मर्निङ फुत्कियो। अल्छी केटा, कस्तो दिउँसो सुत्या त? अनि परीक्षाको लागि पढ्दा पढ्दा राम्ररी सुत्ने पाएको थिएन। अनि तिमी सुतेको थिएनौ र?
यहाँ सुत्न पाइन्छ र कति काम गर्नु परेको छ, परीक्षाभरि सफा नगरेको कोठा त हेर्नै नहुने भएको रहेछ। उसले यसो भन्दै गर्दा मेरो आँखा आफ्नै कोठाको चारतिर चार भागमा नाचेको थियो। आफ्नो कोठाको हालत भन्ने हो भने सायद उसले वर्षभरि सफा नगरे पनि सायद मेरो कोठाभन्दा पनि अझै उसको राम्रो देखिन्थ्यो होला। हामी छोरा मान्छेलाई काम चल्ने कोठा भए पुग्यो, तर केटीहरूलाई यति धुलो देखेपछि सिकसिक लाग्छ भन्ने कुरा मैले कहीँ न कहीँ बुझेको थिएँ। पहिले म उसको कोठामा जाँदा पनि थोरै फोहोर हुँदा पनि कोठा सफा नगरेको कति भद्रगोल छ भन्थे र उसको त्यस्तो भद्रगोल मेरो लागि त धेरै सफा थियो। र मैले त्यसपछि उसलाई जिस्काउनकै लागि भनेको थिएँ, मेरो पनि कोठा आएर सफा गरिदेऊ न, कस्तो फोहोर भएको छ। अँ, अब त्यही काम बाँकी छ होइन? बल्ल तल्ल आफ्नो कोठा सफा गरेर सकेर खाना पकाउनु झ्याउ लागेर उतै खाना खान आउन खोजेकी थिएँ। झन् म आउँछु तिमी कता छौ भनेर सोध्न फोन गरेको, झन् के के पो भन्छ बा। उसको कुराले मेरो मनमा खुल्ला झ्यालबाट हावाको सिर आएको जस्तै धक्का लागेको थियो, किनकि उसले फोन नगरी आएको भए मेरो घोर बेइज्जत हुने रहेछ भन्ने लागेको थियो। मलाई थाहा थियो केटीहरू फोहोर भएको केटाको कोठामा आउँदैनन् भनेर, र मैले जिस्काएर बोलेको कुरा व्यर्थै नभएकोमा आफैसँग धन्य भएको थिएँ। उसले भनेकी थिए, ल म अहिले सब्जी किन्न पसल गएको, बाई, राखेँ फोन। ओके हस्, बाई। त्यसपछि हाम्रो कुराकानी त्यो समयलाई सकिएको थियो। साँझ झमक्कै भइसकेको थियो। वरिपरि चराहरू बास बस्न चिर्बिराएका थिए। घामले हामी पृथ्वीवासीलाई अर्को बिहानीमा भेट्ने बाचासहित अब डाँडापारीको बाटो ओह्रालो झर्दै थियो। अरू दिन मलाई झम्के साँझमा मनमा अलिकति नरमाइलो लाग्ने गर्थ्यो, किनकि पढाइ हुँदा बिहानै कलेज जानुपर्ने बाध्यता महसुस गराउँथ्यो भने परीक्षा हुँदा बिहानै परीक्षा दिनुपर्ने भएकोले साँझमा पढ्ने समयको अभावको चिन्ता महसुस गराउँथ्यो। तर त्यो दिन मलाई सुनौलो साँझ एकदम निहालेर रमाउन मन लागेको थियो। बाहिर खुल्ला वातावरणमा गएर हेरेँ, सूर्य अस्ताउन लाग्दा एउटा रसिलो पाकेको आँप जस्तै देखिएको थियो र कोठाको सरसफाइ अर्को दिनलाई बाँकी राखेर झम्के साँझको भरपुर आनन्द उठाउन यत्तिकै वरिपरि घुम्न निस्किएको थिएँ म। केही बेरपछि सुनौलो झम्के साँझले पनि रातको रूप लिएर आएको थियो र कोठामा फर्केर जसोतसो खाना पकाएर ओछ्यानमा पल्टिएँ। जब म ओछ्यानमा पल्टिएर एकछिन मोबाइल हेर्दै थिएँ, मेरो आँखा बन्द हुनुको सट्टा झन् खुल्दै थिए। म एकछिन चस्मिससँग च्याट गरेर समय बिताउँदै थिएँ, तर उसले थकाइको कारण निन्द्रा लागेको गुनासो पोख्दै ऊ अफ भएकी थिए। ऊ सुतेपछि मैले पनि मोबाइल बन्द गरेर सुत्न नखोजेको त होइन, तर आँखा देखावटी रूपमा बन्द गरेको जस्तै महसुस भयो। त्यतिखेर बल्ल लागेको थियो, दिउँसो सुत्नुको सट्टा कोठा सफा गरेको भए आफू पनि चस्मिस जस्तै रातको समयमा मिठो निन्द्रामा डुब्ने रहेछु भनेर। सुतेर उठेपछि साँझमा सफा गरेको भए ज्यान थाकेर निन्द्रा लाग्थ्यो कि भनेर त्यतिखेर सोचेको पनि थिएँ। मोबाइल हेर्दिनँ भन्दा पनि मोबाइल हेर्दै कहिले फेसबुक कहिले युट्युब चलाइरहेको थिएँ। एक्कासी मेरो मनले खोइ के सोचेछ, जीवनमा पहिलो पटक गुगल हेर्न पुगेको थिएँ, जहाँ म जस्तै केही केटाहरूलाई या भनौँ प्रायलाई मनोरञ्जन दिने भिडियोहरू हुन्थ्यो। म त्यता पुगेको थिएँ। म त्यहाँ भएको कुनै एउटा भिडियोको लिङ्क खोलेर हेर्दै जाँदा त्यहाँ भएका मान्छेहरूमा आफू र चस्मिसलाई राखेर अनेक कल्पिन थालेछु। मलाई आफैभित्र अर्को अनौठो हर्मोनको विकास भएको महसुस भयो। मलाई त्यस्तो कुरा पाउँदा हामी केटाहरूको लागि सबैभन्दा आनन्द क्षण त्यो हुने रहेछ सम्झेर पनि लाज लागेको थियो। बिस्तारै भिडियोसँगै आफू पनि आनन्दित हुन पुगेछु एक्लै। भिडियो सकेपछि गलेको महसुस भएछ र निदाउन पुगेँ। अरू बेला सधैँ मेरो आँखामा बसेर अघाउन नपाउँदै मैले जबरजस्ती निन्द्रा देवीलाई धकेलेको बदला लिनको लागि होला त्यो बिदाको बिहानीमा निन्द्रा देवी आफै रिसाएर बिहानै गएकी थिइन्, जसले गर्दा मेरो निन्द्रा बिहान 5 बजे खुलेको थियो। मैले चाहेर पनि सुत्न पाइनँ। बिहानै उठेर पनि काम के गर्ने के नगर्ने भएको थियो। एकछिन ओछ्यानमै पल्टेर मोबाइल हेर्दै यत्तिकै सुतिरहेको थिएँ।
मोबाइल हेर्दा हेर्दै एकछिन हेर्न लागेको बिहानको 7 बजिसकेछ। कोठाको बरन्डामा रहेको झ्यालबाट सूर्यनारायणको स्पष्ट दर्शन पाइसकेको थिएँ। मोबाइल हेर्दा हेर्दै पनि झ्याउ लागिसकेको थियो। त्यसैले जुरुक्क उठेर बाथरुममा फ्रेस भएर आएपछि एक कप मिठो चिया बनाएर बाहिर बरन्डामा बसेर आनन्दले प्रकृतिलाई निहाल्दै कफी पिउँदै थिएँ। ओछ्यानमा रहेको मोबाइलमा फोनको घन्टी बज्यो। कफी हातमै लिएर फोन उठाउँदा मेरी चस्मिसको फोन रहेछ। फोन उठाएँ। उताबाट झट्टारो हानेको बोली सुनियो, हेलो अल्छी, गुड मर्निङ। गुड मर्निङ, तर अल्छी चाहिँ किन भने? अहिलेसम्म सुतिरहेको मान्छेलाई अल्छी नभनेर के भन्ने त? अरे को सुतेर अहिलेसम्म? अनि फोन लगभग टेलिकमको दिदी बोल्ने बेलातिर उठेको थियो नि त, सुतिरहेको होला भनेको नि। मान्छेको निन्द्रा आज 5 बजे खुलेको थियो, बरु तिमी नै ओछ्यानबाट आँखा मिच्दै मलाई फोन गरेको होला। नि अझै सुत्न मन हुँदाहुँदै निन्द्रा खुल्यो। अनि आफ्नो निन्द्रा खुलेपछि उता पनि बिथोल्न मन लागेर फोन गरेको, तर काम नै लागेन छ्या। यो सब कुराले उसलाई मेरो निन्द्राको डाह भएको रहेछ भन्ने कुरा महसुस भइरहेको थियो, तर मिठो महसुस। उसको कुरा सुनेपछि मलाई चाहिँ उसको निन्द्राको डाह लागेर आएको थियो, किनभने म त 5 बजे उठेको थिएँ। उसले मलाई जे गर्न खोजेकी थिए त्यो कुरा त मैले उसलाई सहज तरिकाले गर्न सक्थेँ। मैले गर्नुपर्ने रहेछ कि क्या हो जस्तो लागेको थियो। तर हामी केटाहरूलाई यस्तो कुरामा ध्यान नहुने रहेछ, मलाई त्यस्तै भएको थियो। त्यसैले त्यो मौका नपाएकोमा गुनासोमा भनेको थिएँ, ल ल तिम्रै छ 17 है, अनि आजको दिन कसरी बिताउने होला है, बरु घुम्न जाउन कतै हुन्न? मेरो एउटा शर्तमा मात्रै घुम्न जाने। उसले के भन्दै प्रश्न सोधी, तिमी मेरो रुममा आएर सबै सामान मिलाइदेऊ, म सरसफाइ गर्छु अनि घुम्न जाउँला। ए आम्मा हो, अहिलेसम्म पनि सफा गरेको छैन कोठा? अब चाहिँ थाहा भयो तिमी अल्छी मात्रै होइन, महा अल्छी हो। त्यस्तो होइन क्या, कोठाको हालत यस्तो भएको रहेछ, मलाई मेसै भएन कहाँबाट सुरु गर्ने भनेर। यो सबै परीक्षाको कारणले हो क्या, नत्र मैले कोठा सधैँ सफा राख्थेँ हो। बाँदर मिलाउन नजान्नेले भत्काएको किन त? भने त परीक्षाले हो। नाच्न नजान्ने आँगन टेढो भनेको यही हो। ल ल म एकछिनमा आउँछु। मैले मक्ख पर्दै हस हस भनेको थिएँ अनि सँगै भने, सुन त, यतै खाना खाइवरी यतैबाट घुम्न जाउँला है, एक सरो फेर्ने लुगा पनि ल्याउनु, सफा गर्दा लागेको कपडा फोहोर होला फेरि। ल ल, त्यही नि अब सफा गर्न कति समय लाग्ने हो के, घुम्न जान पाइएला र खोइ? धेरै बेर लाग्दैन कि बुढी, एकछिन मात्रै हो। मैले पहिलो पटक बोलेर उसलाई बुढी भनेको थिएँ। बाँदर फकाउन त खुब जानेछ है। ल ल फोन राखेर मलाई लिन आऊ, म फ्रेस भएर निस्किहाल्छु। ओके हस्। त्यसपछि फोन काटियो। उसलाई आफ्नो कोठामा बोलाउँदा आफ्नो कोठाको हालत यस्तो देखेर मलाई भित्रभित्र एकदम अट लागेको थियो। कता कता खिन्नता महसुस भएको थियो। मलाई कोठा मिलाउन भनेपछि यति गाह्रो लाउँथ्यो कि कसैले कुटाइ खान्छस् कि कोठा मिलाउँछस् भने पनि म कुटाइ खान तयार हुन्थेँ होला। र उसको अगाडि लास्टै बेजत नहोस् भनेर अलिअलि धुलो चाहिँ सफा गर्न थालेको थिएँ। सफा गर्दा गर्दै उसले मेरो घरको चोक नजिक आएर कल गरेकी रहेछ। हेलो, कहाँ हो के मान्छे? हजुर, म त घरमै हो, तिमी कहाँ आइपुग्यौ? यहाँ तिमी पनि झन् बाटोसम्म लिन आऊ भनेको होइन, म चोकमा आइसकेँ तिम्रो घरको, घरै चिन्न सकिनँ कि दोधार भयो। ऊ मेरो घर नआएको धेरै समय भएको थियो, सायद बिर्सियो होला भनेर मैले भनेको थिएँ, 1-2 मिनट है म आइहालेँ। यति भनेर मैले उसलाई चोकमा गएर आफ्नो कोठासम्म ल्याएको थिएँ। कोठामा आउने बित्तिकै उसको पहिलो वाक्य थियो, लौ सफै त रहेछ, त्यही अलिअलि छरिएको लुगाफाटो सरसामान आफैले मिलाए हुन्न, जुठा भाँडा आफैले माझे हुन्न? उसले अगाडि आफूले भर्खरै मोटामोटी सफा गरेर यत्तिको बनाएको भनेर आफूलाई लज्जित बनाउन मन लागेको थिएन। त्यसैले भनेको थिएँ, ए अलिअलि सामान मिलाउने बहाना हो, तिमीसँग सँगै हुने चाहना हो क्या लाटी।
मेरो कुरा सुनेर ऊ मक्ख परेकी थिए। त्यसपछि उसले सामान मिलाउने, मैले भाँडा माझ्ने, उसले सबै फोहोर धुलो बढारेर सरसफाइ गर्ने, यस्तै गरेर एकैछिनमा कोठा मिलेको थियो। कोठा सारा मिलाएर हेर्दा मेरो कोठा पनि स्वर्गको एक भाग जस्तै सुन्दर देखियो। पहिले खासै ठुलो नलाग्ने, ठाउँै नभएको जस्तो लाग्ने यो कोठा उसले मिलाइदिएपछि मेरो कोठा ठुलै रहेछ, ठाउँ त रहेछ भन्ने लागेर आएको थियो। त्यस दिन बल्ल थाहा पाएको थिएँ कि एउटी नारीको शक्ति र कला कति हुने रहेछ भनेर। तर मेरो कोठा मिलाउने ऊ भने धुलोले पुरिएर फुस्रो भएकी थिए। उसको त्यो सुन्दर अनुहारलाई धुलोले छोपिदिएको थियो। मलाई ऊ देखेर एकदमै हाँस्न मन पनि लागेको थियो, तर आफ्नो हाँसोको खित्कालाई घाँटीसम्म ल्याएर रोकेको थिएँ। उसले आफूले गरेको कामको प्रशंसा माग्नकै लागि भनेकी थिए, कस्तो लाग्यो छेत्रिनीको पारो, कोठा राम्रो देखिएन त अब? मैले उसलाई फुर्काउन कोठाको चारैतिर हेरेर भनेको थिएँ, अरे वाह, दामी देखियो, मेरो कोठाले काँचुली नै फेरेको जस्तो देखियो, thank you काली। अबदेखि जुन सामान जहाँबाट निकालिन्छ त्यो सामान त्यहीँ लगेर थपक्क राख्ने है। त्यसपछि उसले आफ्नो शरीर आफै हेरेर भनेकी थिए, यो मान्छेको कोठा सफा गर्ने चक्करमा म धुलै धुलो भएँ, म छिटो फ्रेस भएर आउँछु ल। उसले आफ्नो फेर्ने लुगा टिप्दै गर्दा उसलाई जिस्काउँदै भनेको थिएँ, म नि आउँसँगै? उसले एक कर्के नजर दिएर मलाई रिस पोख्दै थिए। मैले जवाफ दिँदै भनेको थिएँ, मैले त घुम्न जान ढिलो होला भनेर एकैचोटि सक्न खोजेको के रे, जाऊ तिमी पहिला अनि म जाउँला। उसले मलाई रिस पोखी। होइन होइन, जिस्क्या मात्रै हो, तिमी नुहाएर आऊ, तिमीलाई मेकअप गर्न 1 घन्टा लाग्छ नै, त्यही बेला म 5 मिनटमा नुहाउँछु अनि साटोसुटो तयार भइहाल्छु नि म त। उसलाई व्यङ्ग्य हानेको थिएँ। त्यसैले पुनः आँखा तर्दै ऊ बाथरुम गएकी थिए। ऊ नआउन्जेल शान्त मन लिएर स्वर्ग जस्तो कोठामा बसेँ। म हल्का धुलो टकटकाएर मिलेको त्यो ओछ्यानमा यत्तिकै खुट्टा झारेर पल्टिन्छु। मेरो मनले झट्ट कोठामा आफू अनि ऊ सम्झियो। यही सम्झेर म आँखा चिम्लेर हराउँदै थिएँ। ऊ आएर भनेकी थिए, लो यो मान्छे मिलेको ओछ्यानमा पल्टिएछ, धुलो झर्छ भन्ने ध्यान पनि नभएको के। उसको आवाजले मलाई झस्काइदियो। मेरो मनले के के सोचेको तरङ्ग चुडियो। एकछिन हो क्या, छैन धुलो झरेको। मैले ओछ्यानको धुलो टकटकाएको जस्तै गरी भनेको थिएँ। खुबै छिटो नुहाएर आऊ, म तयार हुँदै गर्छु। उसले आफूले लगेको टावेल मलाई दिँदै भनेकी थिए यो कुरा। टावेल लिएर बाथरुम गएर पानीमा भिज्दै गर्दा त्यही बाथरुमको डन्डीमा धोएर सुकाएको उसको भित्री वस्त्र अर्थात् ब्रामा मेरो नजर पुग्यो। मैले त्यो उमेरमा कुनै जवान केटीको त्यस्तो वस्त्र यस्तो अवस्थामा देखेको थिइनँ। म भित्रको बैंसाको आगो सल्किँदै गर्दा त्यो ब्रा मेरो लागि घिउ बन्दै थियो। मैले त्यो ब्रा हातमा लिएर हेर्दै आफ्नो शरीर पानीमा भिजाउँदै गर्दा शरीरमा मात चढेर अनि गए रातिको गुगल भिडियोले मेरो आँखाभित्र त्यस्तै अनौठो कल्पना झल्किरहेको हुनाले गर्दा मेरो दायाँ हातले तलतिर आफ्नै हतियार समाउन पुगे। बायाँ हातले उसको ब्रा सुँघ्दै पानीमा भिजिरहँदा मलाई अनियन्त्रित बनाएको थियो। म बाहिरको दुनियाँलाई बिर्सेर त्यो दुनियाँमा पुगेँ जहाँ कल्पनामा मेरी चसमिस अनि म बाथरुममा थियौँ। मेरो हतियारलाई चलाउने उसका हात थिए अनि उसलाई मसार मुसुर पार्ने म थिएँ। केही बेरमा मेरो त्यो आनन्दको सीमा चुलीमा पुग्दा उसले मलाई साबुन लगाएको सम्झेको थिएँ। एकछिन उम्लिएको मातको आनन्द बिस्तारै कम हुँदै गएपछि बाहिरबाट आवाज सुनियो, अझै भएन, कति बेर लगाएको क्या? यो आवाजले पो झसङ्ग बनायो। आँखा खोल्दा बाथरुममा एक्लै रहेछु। शरीरमा साबुन आफैले दलेको रहेछु। मेरो हातमा उसको ब्रा रहेछ, त्यो फेरि डन्डीमा झुन्ड्याइदिएको थिएँ। मन आफैसित लजायो। हत्तपत्त साबुन पखालेर कम्मरमुनि टावेल बेरेर कपालको पानी तर्काउँदै कोठातिर गएँ। उसले मलाई मेरो व्यङ्ग्य फिर्ता गर्दै भनेकी थिए, कसै कसैले मलाई मेकअप गर्न 1 घन्टा लगाउँछ भन्थे, आफूले जाबुन नुहाउन पनि 2 घन्टा लगाउने रहेछ नि त। उसको झटारो डरै आएको थियो, किनकि हामी छोरा मान्छेले नलमलिकन नुहाउने हो भने 5-10 मिनट पनि लाग्दैन थियो होला। मैले उसलाई जिस्काउँदै जवाफ दिएको थिएँ, म नि 1 घन्टा मात्रै लागेछ, त्यसै 2 घन्टा रे। मलाई पनि मेकअप गर्न 1 घन्टा लाग्दैन नि, 10 मिनट मात्रैमा सकि त गयो, हेर तै। मेकअप भन्ने बित्तिकै मेरो ओठ सूक्ष्म रूपमा मुस्कुराउन थालेका थिए। मेरो चञ्चले नजर उसको शिरदेखि पाउसम्म हेर्न पुगेका थिए। बल्ल देखेको थिएँ उसलाई त्यो समयकै भिन्न रूप। उसले सधैँ लगाउने कुर्ता लगाएकी थिएन। कालो कपाल छोड्ने उसको बानी थियो, तर त्यो दिन उसको तनमा घाँटीमा कस्न बाँध्न मिल्ने दुई तुना भएको, तर कुम र छातीदेखि माथि देखिने घुँडाभन्दा थोरै आउने टिमिक्क परेको मुटु रङको वान पिस लगाएकी थिए। त्यसलाई मिल्ने गरी निधारमा सानो कालो टीका लगाएकी थिए। दुई आँखाको माथिका परेलाहरूमा कालो घेराले कोरेको गाजल, मुटु रङको आइस्याडो, ओठमा मुटु रङकै लिपस्टिक, हातमा खुट्टाको नङहरूमा मुटु रङकै नेल पोलिस थियो। तर सधैँ उसले लगाउने अन्डाकार चस्मा आज उसको आँखामा थिएन। जस ऊ राम्रीको साथै त्यो दिन एकदम सेक्सी देखिएकी थिए। मेरो मन नै बिगार्ने खाले गरी सेक्सी देखिँदा मलाई नियन्त्रण गर्न धेरै गाह्रो भएको थियो। यस्तो भएको थियो कि बाहिर घुमेर लिने मजा उसलाई त्यही कोठाको सुत्ने ओछ्यानमा दिउँ, उसको हरहर बलेको जवानीलाई मेरो प्यासले निभाइदिउँ, त्यस्तो लागेको थियो। कसैले नचुमेका ती रसिला ओठका रस पिएर आफ्नो मनलाई तृप्त गर्न मन लागेको थियो। उसले भर्खरै नुहाएर चोखो बनाएको उसको शरीरको कुनै भाग नछोडी जुठो बनाइदिन मन भएको थियो। ऊ मेरै थिए, तर ऊमाथि हत्तपत्त हक जमाउन आँट्ने आएन। आफ्नो कोठामा बोलाएर उसको चोखो जवानी लुट्ने मेरो नियत ठिक नमानेर मेरो प्रेमको घाँटी निमोठेर सधैँ टाढा हुन्छ कि भन्ने डर लागेको थियो। एकछिनसम्म मेरो आँखा झिमिक्क पनि नगरी मेरो नजर उसमा परिरहेको भएर होला उसले आफ्नो दुई औँलाको चुड्की बजाउँदै मेरो ध्यान भङ्ग गरेर भनेकी थिए, कता हराएको? एक जवान केटाको कोठामा यति राम्री युवती देखेपछि कता हराइन्छ र? मैले जिस्काएँ। मेरो कुराले ऊ मक्ख परेर भयभरको लाज आफ्नो आँखामा ल्याएर कपाल मिलाउँदै घोसे मुन्टो लगाउँदै भनेकी थिए, पागल। मैले उसलाई जिस्काउँदै भनेको थिएँ, आज तिमीलाई अर्कै संसारमा घुमाइदिउँ? उसको अनुहार पढ्दा उसले पनि आफूलाई स्वतन्त्र छोडेकी छु, किन घुमाउँदैनस् भन्ने सङ्केत दिएको हो कि जस्तो मानेको थिएँ। त्यसैले मुख नै फोरेर भनेको थिएँ, कति बाहिरको आनन्द लिने, आज बन्द कोठाको आनन्द लिने हो त? बुझ्नेलाई इसारा काफी छ। यति भनेर ऊ ओछ्यानमा खुट्टा झारेर हात फिजाएर पल्टिदिए। उसका पुट्ट उठेका छातीले मलाई तान्ला झैँ भएको थियो। पहिलोपटक कुनै केटीको शरीरमाथि चढ्न मलाई सगरमाथा चढ्ने जस्तै डर लागेर आयो। बोलेको जस्तो व्यवहारमा गर्न नसक्ने जस्तो बनायो। एकछिन अगाडि शान्त चिसो भएको मन उसको सुताइको पोजिसनले मन तातो भएसँगै ढुकढुकी बढेर आएको थियो। उसका आँखाले जिस्काउँदै थिए कि ऊ तयार भएर बस्दा पनि आखिर केटा भएर किन सकेको छैन भनेर। म आफू हार्न नचाहेर उसको छेउ गएको, उसले आफ्नो हात मतिर तेर्साउँदै मेरो हात मागी। मैले हात दिएको थिएँ। त्यसपछि उसले आफूतिर झ्याप्पै तानेर मलाई उसको शरीरमाथि पल्टाई र मेरो ओठमा आफैले चुम्बन गरिदिए। उसैले जवानीको सलाई कोरेर ममाथि फालेपछि म केटाको जवानी सल्किन समय नलाग्ने रहेछ। मैले बिस्तारै बिस्तारै आफू खुसी उसलाई चुम्बन गर्दै गएको थिएँ। मेटाइदिएको थिएँ उसले लगाएको लिपस्टिक, फुकाइदिएको थिएँ उसले बाँधेको वान पिसको तुना, बिस्तारै खोलिदिएँ उसले बल्ल बल्ल लगाएको वान पिस, अनि जुठो बनाइदिएँ उसले नुहाएर चोखो बनाएको शरीर। त्यति गर्दासम्म म भित्र पैसाको डढेलो लागिसकेको थियो। मैले अन्तिम समयमा आफ्नो प्यास मेट्न सेक्स गर्न खोज्दै उसको तलको भित्री वस्त्र खोल्नै लागेको थिएँ। उसले मेरो हात समाउँदै भने, नाइ यो त प्लिज के। उसले मलाई रोकेको रोकै गरेकी थिए। त्यसैमा हाम्रो मुड अफ भएर कार्यक्रम बन्द भएको थियो।
मैले उसलाई घुर्काउँदै भनेको थिएँ, बिरामीलाई औषधि मात्रै दिएर हुन्छ, पानी दिनु पर्दैन। कहिलेकाहीँ पानीको अभाव हुँदा त्यस्तै गर्नुपर्छ। उसको यो वाक्य सुनेपछि म रिसाएर ऊभन्दा टाढा झ्यालमा गएको थिएँ। उसले कुर्ता लुगा लगाइसकेपछि फकाउँदै भनेकी थिए, नरिसाउ न, फेरि फ्याट्टै जोसमा होस गुम्यो भने मेरो जिन्दगी त बर्बाद हुन्छ। उसको कुरा कहीँ न कहीँ ठिकै लागेर आएको थियो, किनकि उसलाई कोठा सफा गरेर घुमाउन लग्ने प्लान भए तापनि अर्कै भएको थियो यहाँ। मैले उसको जवाब केही नदिकन आफ्नो लुगा लगाएको थिएँ। यत्रो विधि गरिसकेपछि दिन ढल्किँदै गएको पत्तै पाइएन। हाम्रो बैंसको भोक अघाएको थियो, तर शरीर भोको थियो। त्यसैले नजिकैको पसलबाट वाइवाई चाउचाउ ल्याएर खाजा खाइयो। खाजा खाएपछि एकछिन सामान्यतया वरिपरि घुम्दै मैले उसलाई उसको कोठामा छोडेर आफ्नै कोठामा फर्केको थिएँ म। त्यो दिन मलाई जिन्दगीकै सबैभन्दा खुसी बोकेको दिन जस्तो अनुभूति भएको थियो। दिनको त्यो रोमान्स अनि रातमा सफा सुन्दर कोठामा उसलाई सम्झिँदै सुतेको रात, त्यो रात फेरि त्यही क्षण कहिले आउला भन्ने सोचमा मिठो निन्द्राको सागरमा यसरी डुबेछु कि एक क्षणमै अर्को बिहानी भएको जस्तो लागेको थियो। बिहानीमा अरू काम थिएन, त्यसैले सुती सुती मोबाइल हेर्दै गर्दा उसलाई गुड मर्निङ बुढी अनि साथमा 4-5वटा लभ किस इमोजी पठाएँ। उसको रिप्लाई आएको थिएन। त्यसपछि यत्तिकै फेसबुक हेर्दा हेर्दै बिहानीको 8 बजेछ। ओछ्यानबाट उठेर फ्रेस भएर अघिल्लो दिनको जस्तै मिठो एक कप चिया बनाएर बाहिर बरन्डामा गएर बिहानीको लोभ लाग्दो दृश्य हेर्दै म चिया पिउँदै थिएँ। फोनको घन्टी बज्यो। मैले चस्मिसको फोन सोच्दै मोबाइल लिन गएको थिएँ, तर फोन घरबाट आएको रहेछ। मम्मीले बिदामा घरतिर आउँदैनस् भन्दै गुनासो पोख्नु भएको थियो। मैले 1-2 दिनमा आउँछु भनेर छोटकरीमा कुरा सकाएर फोन काटिदिएको थिएँ। मोबाइलमा मेसेन्जर नोटिफिकेसन हेर्दा मेरो गुड मर्निङको रिप्लाई स्वरूप उसले पनि गुड मर्निङ बुढो भन्दै थिए। अनि अर्को मेसेजमा त्यस दिन आफूलाई घुमाउन लानुपर्ने कुरा गर्दै थिए। मैले पनि हुन्छ भनिदिएको थिएँ। त्यसपछि केही घन्टापछि हामी घुम्न गएका थियौँ। हाम्रो घुम्ने ठाउँ उही पुराना ठाउँहरू हुन्थे। घुमिरहेको बेला हाम्रा मायाका कुराहरू पनि हुन्थे। 12 कक्षापछि दुवैको सपना विदेश जाने, आफ्नो खुट्टामा उभिएपछि मात्रै बिहे गर्ने र प्लान थियो 2 सन्तान मात्रै जन्माउने। हाम्रो सानो परिवार खुसी संसार बनाएर जिन्दगीमा सुख दुःख काट्ने कुराकानी गर्थ्यौँ हामी। घुमेर साँझ परेपछि कोठामा फर्किने बेला मैले साँझमा उसलाई आफू इलाम जाने कुरा गर्दा उसले पनि केही दिन आफ्नो घर ताप्लेजुङ जाने कुरा गरेकी थिए। अर्को दिन हामी सबैले आफ्नो घरतिर लागेका थियौँ। इलामसम्म सँगै थियौँ, तर इलाम आएपछि म ओर्लेर घर गएको थिएँ। घरमा गएपछि बुवा आमासँग समय बिताउँदै गर्दा उसँग सामान्यतया मेसेजहरू त्यही के गर्दैछौ, के छ खबर, खाना खाजा खायौ, यस्तै प्रश्नहरू सोधपुछ गर्दै प्रेमको भावना कायम राख्दै बिदा कटाएका थियौँ। करिब 10-12 दिनपछि पुनः हाम्रो 12को पढाइ सुरु हुने खबर साथीहरूबाट मिलेपछि हामी नयाँ कक्षामा पढ्ने उत्सुकता बोकेर झापा फर्केका थियौँ। पढाइ सुरु भएसँगै हाम्रो फेरि उही दिनचर्या सुरु भएको थियो। बिहान उठेर फ्रेस भएर पढ्न जाने अनि मेरी चस्मिसले उस्तै पहिले जस्तै चौतारोमा कुर्ने अनि उही पहिलेको जस्तो छोटो मिठो गफ गर्दै कलेज जाने, यस्तै दिनहरू दोहोरिएका थिए। हाम्रो बाहिरी भिन्नता केही नभए पनि भित्री भिन्नतामा धेरै फरक आएको थियो। हामी कलेजकै सिरियस विद्यार्थी भएको, त्यसैमाथि हाम्रो प्रेमले पनि एक खुड्किला माथि चढ्दै एक वर्ष बिताएको त्यो खुसीको पल थियो। करियर पछि पाउने जोडी अगाडि नै पाएको हुनाले हामीले ध्यानपूर्वक भविष्य बनाउनुपर्छ भन्ने सोचले हामीलाई बाँधी पनि रहेको थियो। हामी जिम्मेवार पनि हुँदै गइरहेका थियौँ। कहिलेकाहीँ पढ्दा पढ्दै पढाइ गाह्रो भएकोले पढ्न झ्याउ लागेर पनि आउँथ्यो अनि हामी किताब पढ्न छोडेर आफ्नो प्रेमको कहानी मनभित्र कोर्दै रमाउन थालेका हुन्थ्यौँ। धेरै बेर पनि नपढेपछि उसले मलाई भन्थे, म त बिहे गरेर तिमीसँग आउने हो क्यारे, म फेल भए पनि फरक हुँदैन, तर तिमी त जसरी पनि 12 पास हुनुपर्छ। उसले यसरी भनेपछि मनमा पुनः जिम्मेवारीको बोध हुन्थ्यो तर मुखले भने उसलाई जिस्काउँदै भन्थे, यस अहिलेको जमानामा पनि बुढाले मात्रै पाल्नुपर्छ भन्ने छ र बुढीले पालिदियोस् भन्ने इच्छा हुँदैन हामीलाई? अरूको घरमा गएर काम गर्नलाई कसले दुःख गरी पढोस्, म त पढ्दिनँ, तिमी राम्रोसित पढ्नु, उनी यसो भन्थिन्। कहिलेकाहीँ हाम्रो यस्तै कुराले यत्तिकै पनि झगडा हुन्थ्यो, अनि कहिलेकाहीँ त बोलचाल पनि हुँदैन थियो। र अर्को दिन कलेज जाने बेला चौतारीमा भेट भएपछि मात्र बोलिन्थ्यो हामी। यस्तै क्रम चल्दा चल्दै हाम्रो 11को रिजल्ट आएको थियो, जसमा हाम्रो उस्ता उस्तै राम्रो नम्बर आएको थियो। त्यो बेलाको फर्स्ट डिभिजनमा पास भएका थियौँ। पढ्ने विद्यार्थीलाई बितेको पढाइको राम्रो अङ्क आए पनि भविष्यको पढाइमा त्यति अङ्क आउला नआउला भन्ने डर हुन्छ नै। हामीलाई पनि 11मा राम्रै गरे पनि 12मा के होला भन्ने डर लागिरहेको थियो। पढाइ आफ्नो ठाउँमा जति गाह्रो थियो, चस्मिससँग मेरो प्रेम कहानी उत्तिकै सजिलो बन्दै गएको थियो। हामी एकअर्कासँग छुट्टिएर बस्नै नसक्ने भएका थियौँ। अझ म उसलाई यति प्रेम गर्थेँ कि ऊ बिना छुट्टिएर बस्नु परेछ भने मर्छु झैँ लागेर आउँथ्यो। तर मेरो स्वभाव नै त्यस्तै थियो। जति भित्र गहिरो थिएँ त्यत्तिकै गहिराई बाहिर देखाउन नजान्ने थिएँ। समयसँगै फेरि दसैँ तिहारको रमझम आएको थियो। सँगै पढेका साथीहरू 12 कक्षापछि आफ्नो आफ्नो परिस्थितिले छुट्टिनुपर्ने एउटा पीडा पनि थियो। त्यसकै लागि सम्झना स्वरूप कलेजबाट भ्रमण गएका थियौँ। सरहरूले जिन्दगीको असली सुख दुःखको यात्रा अब सुरुवात हुने कुरा गर्दा आफूले स्कुल जीवनमा अनि 11 12मा पढ्न झ्याउ मानेर पढाइ कहिले सकिएला र सुख होला भन्ने कुरा सोचेकोमा कहीँ कतै त्यो बेला पछुतो पनि लागेर आएको थियो। तर समय त आफ्नै गतिमा चलिरहन्छ। यही सोचसहित हामीले स्मरणीय टुर बनाउँदै घुम्न गएका थियौँ। चसमिस र मैले पनि विगतका पलहरूलाई मनमा पोको पारेर राखेका हुन्थ्यौँ। हामीलाई 12को कक्षाले 11को जस्तो चञ्चले बनाएन। कता कता जिम्मेवारीको भारी बोक्ने दिन आउँदैछ भनेर पढाइलाई ध्यान दिँदा दिँदै अन्तिम परीक्षा आएको थियो। अन्तिम परीक्षा उस्तै हामीले ध्यानपूर्वक पढेका थियौँ अनि परीक्षा जसोतसो दिएर सकाएका थियौँ। 12को रिजल्ट आउन 3 महिना लाग्ने थियो। हाम्रो झापाको 2 वर्षको बसाइ पनि यो सँगै बिट मर्नेवाला थियो। 12को परीक्षामा पनि कोठा पहिले जस्तै फोहोर नभएको होइन, तर सकेको आफैले सफा गरेर इलाम जाने तयारीमा थिएँ। चसमिस पनि आफ्नो घर ताप्लेजुङ जाने तयारीमा थिए। 2 वर्ष झापामा बस्दै आउँदा हामीलाई आफ्नो घरभन्दा झापा प्यारो लागेको थियो। त्यसैले बिदाईको 2-4 दिन पुनः घुमेका ती झापाको हरेक ठाउँमा हामी घुम्यौँ। उसँग प्रेम सुरुवात गरेको त्यो फाँटमा गएर त्यही फाँटलाई साँची राखेर त्यहाँबाट बाँधिएको सम्बन्ध कहिले नतोड्ने कसम पनि खाएका थियौँ। अन्तिमपल्ट झापाको हाम्रो अर्को प्रिय ठाउँ ट्री गार्डनमा घुम्न गएका थियौँ। एकअर्काको माया मनभरि बोकेर धित मरुन्जेल आफ्नो प्रेम पोख्ने भनेर हामी ट्री गार्डनको एक होटलमा पहिलो पटक दुईजना एउटै कोठामा सँगै बसेका थियौँ। सँगै बस्दा हामीले कसैलाई सम्झेनौँ। हामी हाम्रै प्रेमको दुनियाँमा हराइरहेका थियौँ र बिस्तारै प्रेमको दुनियाँमा पहिलेको जस्तै रोमान्स सुरु हुन पुगेको थियो। बैंसले धपक्कै बलेकी चस्मिसको जवानीको झिल्का ममाथि बर्सिएको थियो, जहाँ मेरो प्यास आगोको राँको झैँ निभाउनै नसक्ने गरी दन्किएको थियो। त्योपल्ट चसमिस मेरो बैंसाको मातले मैले सल्काउँदै गर्दा ऊ पनि सकेको जल्न खोजेकी थिए। त्यसैले मैले ऊमाथि पूर्ण हक जमाएर उसलाई शारीरिक यौन पनि गरेको थिएँ, तर बच्चा नबस्ने गरी। त्यो पलमा उसले भनेकी थिए, आज मलाई पूर्ण विश्वास लागेको छ, अब म जहाँ गए पनि तिमीलाई गुमाउँदिनँ, किनकि तिमी केटीको जवानी चुसेर उड्ने भमरा होइनौ। साँच्चै मैले पनि उसलाई माया नै गर्ने भएर उसको जवानीमा हात हालेको थिएँ। ऊ मेरै हो भन्ने कुरामा आफूलाई भन्दा बढी विश्वास लागेको थियो र हामीले त्यो साँझ त्यसरी रमाएर हामी सुतेका थियौँ। भोलिपल्ट हामी घर फर्क्यौँ। त्यो दिन हामी आफ्नो घर फर्किएका थियौँ।
घर फर्किसकेपछि कोठामा मलाई साह्रै नरमाइलो लागेर आएको थियो। मेरो प्रेमका साँची मेरो कोठाका भित्ताहरूले कति कुराहरू सुनेका थिए होलान्। चस्मिसलाई मनको प्रेम पोखाउन नसके पनि उसको लागि कति प्रेम थियो मेरो मनमा, सबै भावना बुझेका थिए होलान् जस्तो लागेको थियो। ती चार कुनाका भित्ताले मलाई चिच्याएर सोधेको जस्तै लागेको थियो, ओइ के अब हामीलाई छोडेर जान्छस्? मैले ती भित्ताहरूलाई छाम्दै भनेको थिएँ, मेरो तिमीहरूसँग बस्ने समय यति रहेछ, धैर्य गर्नु, म जस्तै कोही आउनेछ जसले तिमीहरूलाई उसको प्रेम कहानी सुनाउनेछ। जिन्दगीमा सधैँ रमाइलो मात्रै आउँदैन रहेछ। अब घर जानुपर्छ अनि बिस्तारै बनाउनु पर्नेछ मैले आफ्नो भविष्य। मेरो कुरा सुनेर सायद ती भित्ताहरूको पनि छाती चिरिएको थियो। त्यसैले कहिले नदेखेको भित्ताहरूमा चिराहरू देखेका थिए या त्यो बेला बल्ल याद गरेको थिए। सामान सबै मिलाएर ठिक पार्दा पार्दै बिस्तारै झापामा बस्ने अन्तिम दिन पनि ढल्किँदै थियो। त्यो रात मैले आफ्नो सम्पूर्ण भावना आफू बसेको ठाउँ कोठालाई दिँदै सुतेको थिएँ। अर्को दिन बिहानै सरसामान अनि लुगाफाटो पोको पारेर इलाम जान लागेको थिएँ। ऊ पनि ताप्लेजुङ जान लागेकी थिए। हामीबीच प्रेम थियो, तर भौतिक दूरीले टाढा हुने झापालाई छोडेर गएको अर्कै दुःख महसुस भइराखेको थियो। हाम्रो खुलिरहने ओठहरू खुल्नै मानिरहेका थिएनन्। त्यसैले इलामसम्म पुग्दा हाम्रो खासै कुराकानी भएन। त्यसपछि म झरेर आफ्नो घरतर्फ लागेको थिएँ। घर गएपछि घरकै वातावरण भयो। मोबाइलमा चार्ज नभएकोले मोबाइल दिउँसै अफ भएको थियो। मोबाइल चार्ज गर्न पनि पाएको थिइनँ, बत्ती गएको रहेछ। चस्मिसको खबर पनि सोध्नै पाएको थिइनँ। जुन दिन बोल्न नपाउँदा त्यही दिन झन् यादहरूले मुटु कुटु कुटु खाने रहेछ। त्यो रात हामी दुईजनाको प्रेम यात्रा मेरो आँखामा कुदिरहेको थियो, जसले मेरो आँखा बन्दै भएन। सुरुदेखि अन्तिमसम्म सम्झिएँ, लामो सास फेरेँ र कोल्टे पनि फेरेँ, तर निन्द्रा आउँदै आएन। अन्तिममा हाम्रो ज्यान टाढा भए पनि प्रेम गाढा हुनेछ जो विश्वास लिएको थिएँ। त्यसपछि मात्रै कतिखेर आँखा झुपुक्क भएछ। अर्को बिहानी म ढिलासम्म सुतेछु। मम्मीले उठाउन खोज्दै हुनुहुँदो रहेछ। बुवाले सुत्न दे, पढ्दाखेरिको निन्द्राले थाकेको होला भन्ने आवाज मधुरो सुनेको थिएँ। बुबाले भनेपछि आमाले पनि उठाउन छोड्नु भएछ। त्यसैले म गहिरो निन्द्रामा सुतेर बिहानको 9 बजे उठेको थिएँ। बिहानै उठेपछि मलाई सबैभन्दा बढी याद मेरै चस्मिसको आएको थियो। मोबाइल हेरेको, मोबाइल अफमै चार्ज भइरहेको रहेछ। हत्तपत्त मोबाइल अन गरेको, वाइफाई कनेक्ट हुने बित्तिकै उसका मेसेजहरू हरहरी आएको घन्टी बजिरहेको थियो। मैले मेसेज हेर्दै गर्दा लेखिएको थियो, हेलो, पुग्यो घर? ओइ बुढा, कता हो के? किन रिप्लाई नगरेको? के भयो? मोबाइल पनि अफ छ, मेरो मन आत्तिसक्यो। उसका यस्तै यस्तै मेसेजहरू आएका थिए। उसको आत्तिएको भावना देखेर एकदम माया लागेर आएको थियो। उसका सम्पूर्ण मेसेजको रिप्लाई एक मेसेजमा लेखेँ, I'm so sorry बुढी, मेरो मोबाइल अफ थियो, चार्ज नभएर, चार्ज गर्न फेरि बत्ती पनि रहेनछ यता। मेरो मेसेज सेन्ड भयो, तर डेलिभर भएको नभएको थाहा पाइनँ। उसको रिप्लाई आएन। यता फेरि अब मेरो मन आत्तियो। फोन गरेको फोन काटियो। उसको साटो टेलिकम दिदीले माफी माग्दै बोलेकी थिइन्, माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। कोही साँच्चै व्यस्त भए पनि व्यस्त भन्ने अनि रिसाएर काटेको पनि व्यस्त भन्ने यो टेलिकमको कारणले। खै चस्मिस रिसाएर काटेको भए मैले फकाउन फेरि कल गर्नु पर्थ्यो, केही कामले गर्दा काटेको भए उसको फोन आउँथ्यो। मैले यो थाहा पाउन सकिनँ। मलाई टेलिकमको यही कुरा चित्त बुझेको हुँदैन। म एरिस मोबाइललाई देखाउँदै ओछ्यानमा फालिदिएर फ्रेस हुन गएको थिएँ। केही बेरपछि आएर मोबाइल हेर्दा उसले रिसाउँदै भनेकी थिए, खुबै अनि जानकारी दिन सकिँदैन थियो? मम्मी बाबाको फोनबाट फोन गर्न मेसेज गर्न सकिन्न थियो? सरी के बुढी, मैले तिम्रो नम्बर यादै गरेको छैन, याद नभएर हो के, नत्र कति सम्झेको थिएँ। ए, अहिलेसम्म मेरो नम्बर याद नगरेको? ल ल ठिक छ, मान्छेलाई मेरो मतलब के हुन्थ्यो र?
सायद ऊ त्यो बेला निकै आत्तिरहेकी रहेछ। मैले 2-3 पटक फकाउँदा पनि रिसाएको रिसाइ गरेकी थिएँ। यस्तो व्यवहार उसले पहिलो पटक देखाइरहेकी थिए। मैले फेरि पनि फकाउँदै भनेको थिएँ, सरी कि अब कण्ठ गर्छु, कहिले पनि बिर्सिँदिनँ यो नम्बर। हस् ल ल अहिले फोन गरौँला, बाबा मम्मीसँग छु। यति भनेर खुसी साथ रिप्लाई दिएकी थिए उसले। हाम्रो माया कञ्चन खोलाको पानी जस्तै थियो, जहाँ कहिलेकाहीँ रिस र आक्रोशले सम्बन्ध धमिलो बनाए पनि बिस्तारै सङ्लो बन्दै आएर निरन्तर बगिरहन्थ्यो। पानीको रङ एउटै भए जस्तै हाम्रो भावका कुरा पनि प्राय एउटै कुरा हुन्थ्यो। के छ, के गर्दैछौ, खाना खायो, बारम्बार यस्तै एकअर्कालाई सोध्दै मनको दूरी नजिक बनाउँदै अनि बाँकी समय घर परिवार र आफूलाई दिँदा क्यालेन्डरको मिति पनि दिनदिनै सरिरहेको थियो। जेठ सकिएर असार लागेको थियो। हाम्रो घर गाउँसँगै देशको विभिन्न ठाउँमा बादल वर्षाको रूपमा आउने प्रेमिका धरतीलाई स्पर्श गर्न आउँदा मेरो मन उस्तै रसाएर आउने गर्थ्यो। टाढा भएपछि चित्त बुझाउन म उसलाई फोनबाट नै बुढी आज कस्तो रोमान्स गर्ने दिन परेको है भन्दै जिस्काउने पनि गर्थेँ कहिलेकाहीँ। ऊ पनि मलाई झटारो हान्दै जिस्काउँथे। मेसेन्जरको भिडियोमा हाम्रो रोमान्टिक गफ हुँदा मनको एक कुनामा डर भइरहन्थ्यो कि हामीले बोलेको गुनगुन आवाजले कतै हाम्रो परिवारले थाहा पाएर हामीलाई समाउने त होइन। त्यसैले हामी कहिलेकाहीँ त्यस्तै परिस्थिति हुँदा भिडियो कल गरेर मेसेजमा टाइपिङ गरेर चित्त बुझाउँथ्यौँ। यसै गरी हाम्रो प्रेम अगाडि बढिरहेको थियो। असारको महिना कहाँ प्रेमको खेती गर्न मात्रै पाइँदो रहेछ र। घरमा धान रोप्ने मेलो सुरु भएको थियो। रोपाइको लागि म व्यस्त भएको थिएँ, ऊ पनि उता व्यस्त भएकी थिए। जे होस्, हाम्रो रिजल्ट नआउँदासम्म दिनहरू त्यसै गरी बितिरहेका थिए। असारको महिना कामले यति व्यस्त भएछ कि हाम्रो रिजल्ट आउने हल्ला भएको थियो। मैले अलिक पछि नै थाहा पाएको थिएँ। म भने चिन्तित थिएँ, किनकि सानैदेखि देखेका सपनाहरू किन्ने बेला जो आएको थियो। घरको जिम्मेवारी अनि उसको जिम्मेवारी लिने समय जो आएको थियो। हाम्रो दिनहरू बल्ल आयो भनेर रमाइलो कुरा गर्थ्यौँ। तर हामी छोरा मान्छेलाई बाहिर जति रमाए पनि भित्री मनको एक कुनामा यस्तै खालको एक चिन्ता चाहिँ लागिरहँदो रहेछ। मलाई रिजल्टको चिन्ता थियो, तर उसलाई साउन लागेको थियो। साउन लागेसँगै हरियो चुरा, हरियो पहिरन, मेहन्दी अनि सोमबारे व्रत, यो सब मेरो लागि हो भन्दै उसले माया व्यक्त गर्दा केही क्षण मनको पिर हराएको जस्तो हुन्थ्यो, हल्का महसुस हुन्थ्यो। यस्तो लाग्थ्यो मेरो लागि खम्बा बनेर उभिनेछ ऊ। दुःखको आँधी नै आएछ भने पनि त्यसको प्रतिकार मैले सजिलै लिन सक्छु। मेरो लागि ऊ साउने प्रत्येक सोमबार बिना जल व्रत बस्थे। बेलुका व्रत फुकाउने भनेर म उसको सामु जान त सक्दिनथेँ, तर भिडियो कलमा उसले पानी खुवाइदिनु भनेर भन्थे। मैले पनि खुवाएको जस्तै गरी हात लम्काउँथेँ। उसले आफ्नै हातले पानी पिएर व्रत तोड्थे। उसको यस्तो माया देखेर मलाई यस्तो लाग्थ्यो कि जीवनमा सबै थोक गुमाए पनि ऊ भए मलाई अरूको अभाव खड्किँदैन। ऊ आफ्नो ठाउँमा संस्कारी, कर्तव्यनिष्ठ थिए, तर मलाई खुसी राख्न अनेक बोल्थे, अनेक चटक गर्थे। साउने 2 हप्ता यस्तै गरी बितेको थियो। बाँकी तेस्रो हप्तामा हाम्रो पर्खाइको समय सकिएको थियो, अर्थात् हाम्रो 12को रिजल्ट पनि आएको थियो। त्यस रिजल्टमा पनि हामी 11को जत्तिकै फर्स्ट डिभिजनमा पास भएका रहेछौँ। रिजल्ट जस्तो आए पनि हामीलाई खुसी लागेर आएको थियो, तर हाम्रो परिवारले सोचेको जस्तो नभएको भन्दै केही गुनासो पोख्नु भएको थियो, किनकि हामी स्कुलदेखि नै राम्रो अङ्क ल्याउने विद्यार्थी थियौँ र हाम्रो परिवारको गुनासोलाई हामीले हाम्रै भलाइको लागि हो भन्ने सोचेर मनदेखि रिसाएनौँ। 12को रिजल्ट आएपछि हाम्रो जिन्दगीले एउटा मोड लिएको थियो। ऊ घरको जेठी छोरी भएकोले पढाइलाई भन्दा जिम्मेवारीलाई अगाडि सार्दै युएई जानलाई तयारी गर्दै थिए। म पनि घरको जेठो छोरो, तर विदेश जान पैसाको अभावले म घरमै बसेर कम्प्युटरको ट्रेनिङ लिँदै थिएँ। हाम्रो प्रेम सागरमा डुबेको त्यो मोती जस्तै थियो। हामीले एकअर्कासँग केही पनि नलुकाए पनि परिवारलाई भने सुइको पनि भएन, थाहा थिएन केही पनि।
मेरी चस्मिसलाई एयरपोर्टसम्म छोड्न मन थियो। त्यो बेला पैसाकै अभाव थियो। बुवा आमासँग आफ्नो लागि खर्च माग्न पनि मनले मानेन। त्यसैले उसलाई मोबाइलबाट नै युएई जानको लागि शुभकामना दिएको थिएँ, किनकि मलाई त्यहाँसम्म पुग्न पैसा चाहिन्थ्यो। पैसाको लागि बहाना बनाउने कुनै बहाना पनि भेटेको थिइनँ। उसलाई पुर्याउन जाउँ कसरी भन्न सक्थेँ, जबकि घरमा थाहै थिएन। हामी एउटै बेन्चबाट एकअर्कासँग प्रेमले बाँधिएको मान्छेलाई समयले जिल्लादेखि लिएर देशै छुट्याउने परिस्थिति ल्याएको थियो। सम्झेर बडा नरमाइलो लागेको थियो। नरमाइलो मानेका थियौँ दुवैले। ऊ विदेश गएपछि चाहेर पनि 2-3 वर्ष सँगै हुन नपाउने चिन्ता बोक्दै काठमाडौँ जान 2 दिन अगाडि ऊ रुँदै थिए। उसले मप्रति रहेको प्रेमले मेरा आँखामा आँसु टिलपिलाएका थिए। म छोरा मान्छे थिएँ, मलाई कहाँ अधिकार थियो र उसले जस्तै मन फुकाएर रुन। फेरि म रोएपछि ऊ पनि त झन् रुन्थे। हामीलाई फकाउने कसले थियो र? त्यसैले आँखाको आँसुलाई परेलीले दबाउँदै उसलाई सम्झाउँदै भनेको थिएँ, धात लाठी, रुने हो त, झन् खुसी हुनुपर्छ। हामी नजिक हुने एक बाटो खुलेको छ। तिमीलाई थाहा छ, माया जति टाढा भयो उति गाढा हुन्छ अरे। अनि माया अजम्बरी बनाउनलाई अलिकति त्याग त गर्नै पर्यो नि, होइन र? मैले जति फकाए पनि ऊ खुसी भइन। मसँगको बिछोड त छँदै थियो, तर उसका बुवा आमा अनि देशलाई छोडेर एक अन्जान विदेशीय भूमिमा टेक्दै गर्दा उसको मात्रै होइन, कुन नेपालीको मन खुसीले नाच्छ र नरुनु। त्यस्तै उसको मन हामी सबैलाई छोडेर जाँदा भावुक भएको बुझेको थिएँ मैले। त्यसको 2 दिनपछि चसमिस युएई जान काठमाडौँ गएकी थिए। आफ्नो देश छोड्नु केही घन्टा अघि फोनमा उसले मलाई प्रेमको भावना नरमाइलो गरी व्यक्त गरेकी थिए। म पनि मान्छे थिएँ, मेरो पनि कमलो मुटु थियो। त्यसैले जतिसुकै आफूलाई थेक्न खोजे पनि थेक्न सकिनँ। त्यो दिन कतिखेर स्वर रुन्चे भयो पत्तै भएन। जब स्वर रुन्चे भएको थाहा पाई उसले रुन्चे हाँसोमा भनेकी थिए, म विदेश गएको मौका छोपेर तिमीले चाहिँ यता कुनै केटीसँग लभ गर्ने होइन है, म मात्र हो तिम्रो बुढी। त्यस्तो है, बरु तिमी चाहिँ उताकै केटासँग लाग्यो भने के गर्ने हो? मन भुलाउनको लागि भनेको थिएँ। उसले विश्वास दिलाएकी थिए, छोरी मान्छेको सबैभन्दा अनमोल सम्पत्ति भनेको उसको इज्जत हो, जो मैले तिमीलाई सुम्पिसकेँ। अब म अरूलाई सुम्पिन सक्दिनँ, बुझ्यौ? म पनि प्रेमको चोर होइन, पुजारी हुँ। जसले मलाई विवाह अगाडि नै सबै थोक दियो, उसको इज्जतको कदर गरेर बस्नेछु। जहाँ साँचो प्रेम हुन्छ नि, त्यहाँ दुई मुटुको कनेक्सन एउटै हुँदो रहेछ। उसँग छुटेपछि मलाई एकदमै नरमाइलो लागेको थियो। यस्तो लागेको थियो कि हाम्रो प्रेमको बाटै अलग भएको अनुभूति जस्तो भएको थियो। एक मन आफूलाई बिल्कुलै एक्लो महसुस भएको थियो, अर्को मन एक्कासी छुट्टिनु पर्दाको पीडालाई आफ्नै विश्वासले सान्त्वना दिँदै बसेको थियो। चस्मिससँग फेरि बोल्नलाई जतिसुकै कम समय कुरे पनि 2 हप्ता कुर्नु परेको थियो। मलाई त्यो 2 हप्ता 4 महिना जस्तै भएको महसुस भएको थियो। त्यस ग्यापमा मन हलचल हुनुको साथै कता कता प्रेमको डोरी चुडिएर म अलपत्रमा पर्छु कि भनेर मनमा डरको जन्म भएको थियो। कहिले नसोचेका तरङ्गहरू मनमा बारम्बार आइरहेको थियो। त्यसलाई जित्नको लागि मैले हामीले बिताएका मिठा पलहरू सम्झिएँ। फेसबुकमा ती पुराना मेसेजहरू पढेँ। उसको यादमा समय कटाइरहेँ। चसमिस गएको 2 हप्ता त के, 1 महिना बितेको थियो, कुनै खबर आएको थिएन। अब त मन झन् विचलित भएको थियो। उसले विदेश गएर मलाई बिर्सेको हो कि भन्ने शङ्कासम्म पनि लागेको थियो। 32 दिनको बेलुका यसो मोबाइल हेर्दा ऊ अनलाइनमै थिए। मैले उसलाई ब्ल्याकमेल गर्दै सिधै एउटा मेसेज लेखेको थिएँ।
होइन हो, विदेशमा के छ त्यस्तो, मान्छे गएपछि त उतै हराउँछन्। उसले पनि सिधै मेरो प्रश्नको उत्तर पनि झटारो हाने चाहिँ गरी रिप्लाई गरेकी थिए, तिम्रो टाउको, मलाई बढी रिस नउठाऊ है। मलाई उसको रिसमा गुनासो थिएन। मलाई त्यो बेला के भएको थियो, विदेशी भूमि सजिलो हुन्न भन्ने नबुझेको पनि होइन, तर मैले उसको अवस्था नबुझिकन उसले मेसेज नगरेको रिसमा मैले जे लेखेको थिएँ पछि आफूलाई नराम्रो लागेको थियो। फेरि मेसेज लेखेँ, सरी, अनि के छ खबर, गाह्रो सजिलो भन न। सबै ठिकै छ अहिले, बाँकी पछि बोल्छु ल, म यहाँ बिजी छु। उनको यस्तो मेसेजले मनमा कता कता ठेस लागेको जस्तो भयो। ऊ नबोलेर होइन, हाम्रो नेपालीहरूको बाध्यता सम्झेर मन खिन्न भयो। एउटै शब्दमा मेसेज गरेँ, हस्। त्यसपछि ऊ दिनभरि अफ थिए। म उसको बाध्यता बुझेर उसलाई याद गर्दै बेलुकातिर इलामको शीतल हावासँग मन शान्त राख्नको लागि बाहिर यसो घुम्न निस्किएको थिएँ। त्यो बेला मेरो शरीर इलाममा थियो होला, तर मनमा भने उसँग झापामा त्यसै गरी हावा खाँदै घुम्न निस्किएको झल्को नाचिरहेको थियो। बेलुका घुमेर आएपछि बेलुकाको खाना खाने समय भएको रहेछ। खाना खाएर केही नसोची ओछ्यानमा पल्टिएर मोबाइल हेरेको, उसलाई मेसेजको टपमा एक्टिभ 5 मिनट अगो भनेर देखाएको थियो। सधैँ अनलाइन आउने बित्तिकै मलाई मेसेज गर्ने मान्छेले मलाई वास्ता नगर्दा कता कता मन दुख्यो। धेरै समय नभए पनि हाई भन्न त सकिन्थ्यो होला नि। उसले मेरो सम्झना नआउने रहेछ क्यारे। एक मनले यही सोच्यो, रिसायो मन, तर फेरि तत्कालै अर्को मनले सम्झायो, सायद काम विशेषले अन आएकी होला। रात सुनसान थियो। घडीको आवाजको टिकटिकसँगै मेरो मनमा पनि अनेक कुराहरू आउने जाने भइरहेको थियो। म केवल मौन रूपमा त्यसलाई हेरिरहेको थिएँ। त्यत्तिकैमा कतिखेर निदाउन पुगेछु। अर्को दिन बिहान आमा बाबा उठेको हल्लाले मेरो पनि निन्द्रा खुलेको थियो। मेरो चेतना जागेसँगै चस्मिसको याद सधैँ चाहिँ बसिसकेको थियो। मेसेज आएको छ कि छैन भनेर मेसेज हेरेँ। उसले मेसेज गरेकी रहेछ, गुड मर्निङ बुढा, सरी ल मेसेज गर्न नपाएकोमा। म केवल मेरो परिवारलाई म विदेशमा राम्रैसँग आएँ भनेर मेसेज गर्न अनलाइन आएकी हुँ, तर भनेको जस्तो सजिलो छैन रहेछ। I'm so much missing you बुढा, तिमी मसँग भएको भए कति सजिलो हुन्थ्यो जस्तो लागिरहेको छ। त्यति मेसेज छोडेर ऊ अफ गएकी थिए। उसले यस्तो लेख्दै गर्दा मेरो मुख आँसुले धोइसकेको थियो। बिचरीले मनमा मलाई कति सम्झेकी रहेछ। मैले बेकार के के सोचेर बसेको जस्तो महसुस गरिरहेको थिएँ। उसलाई हौसला दिन केही मेसेजहरू लेखेको थिएँ। गुड मर्निङ my love, नआत्तिनु, म तिम्रै मनभित्र छु। मिसिङ you so much बुढी, टेक केयर ल। ऊ अघि नै अफ भएकाले मेरो मेसेज सेन्ड मात्रै भएको थियो। विदेशी भूमिमा टेकेपछि भौतिक दूरीले मात्र होइन, यस्तै अफलाइनबाट आफ्ना भावनाहरू साट्नुपर्ने रहेछ भनेर त्यो समयले मलाई महसुस गराएको थियो। झापाको त्यो फाँटमा हामी बीच दूरी 1 इन्च पनि थिएन होला। त्यहाँदेखि सुरु भएको प्रेमलाई बिस्तारै बिस्तारै धेरै फिट बनाइरहेको थियो, जहाँ बोल्न पनि अब अनलाइन र अफलाइन बीच खबर साट्नु जो परेको थियो। मनमा झन् डर लागेर आएको थियो, यसै गरी दूरी बढ्दै गयो भने कतै ऊ र म छुट्टिने दिन पो आउँछ कि भनेर। बिहानै उज्यालो भएर जताततै आनन्दित बिहानी छाए पनि मेरो मनमा त्यो बिहानीमा कालो बादलले यसरी ढाकिदिएको थियो। मनमा सलबलाइरहेका हाम्रा रङ्गीन यादहरू छोपिएर कालै भएका थिए। मेरो मनमा जति कुरा खेले पनि उसलाई भन्न सक्दिनथेँ, किनकि नेपालमा हुँदा कहिले ऊमाथि शङ्का नगरेको ऊ विदेश गएपछि शङ्का गर्दा हाम्रो सम्बन्धमा झन् समस्या आउन सक्छ जस्तो लागेको थियो। त्यसैले जति नराम्रो महसुस गरिरहेको भए पनि एक दिन फेरि हामीबीच लामो गफ गर्न पाउने समयलाई धैर्यतापूर्वक पर्खिरहेको थिएँ।
बिना मलाई घर शून्य लागिरहेको थियो अनि घरमा पनि खासै काम नभएकोले मनमा अनेक थरी सोचहरू सलबलाउन थालेका थिए, जसले गर्दा मलाई सम्बन्धबाट खुसी होइन चिन्ता बढेको जस्तो भयो। म पनि घरको जिम्मेवारी र आफ्नो भविष्यको लागि केही गर्न केही काम खोजिरहेको थिएँ। काम खोज्दै उसलाई सम्झिँदै गर्दा मेरा दिनहरू यत्तिकै बितिरहेका थिए। उसलाई नदेखेको 2 महिना बितेको थियो। त्यसैले एक दिन यताको सुत्ने समयमा मैले उसलाई देख्न मन लागेको इच्छा प्रकट गर्दै उसलाई भिडियो कल गर्न अनुरोध गरेको थिएँ। तर उसले त्यो दिन होइन, भोलिपल्ट ड्युटी अफ हुने दिनमा कल गर्छु भन्दै मलाई थप एक दिन कुराएकी थिए। मान्छेले भन्ने गर्थे अन्तिम छेडको समय कुर्न झन् गाह्रो हुन्छ। त्यस्तै गाह्रो भएको थियो मलाई। त्यो कुरा साँचो थियो। त्यो रातमा म अर्को दिनमा बोल्नको लागि कुराको सूची बनाउँदा बनाउँदै निदाएछु। अर्को दिन बिहान ढिलै उठेछु। हतार हतारमा मोबाइल हेरेको, उसको मेसेज आएको थिएन। सायद ड्युटीको छुट्टीको मौका पारेर सुतेकी होला भन्ने सोचले मैले पनि उसलाई डिस्टर्ब गरिनँ। दिनभर उसँग बोल्ने आशले आफू छिटो छिटो फ्रेस भएर खाना खाएर घरको काम यताउता सकेर भ्याउँदा नेपालमा दिउँसोको 12 बजेको थियो। त्यतिखेरसम्म पनि ऊ अनलाइन थिएन। त्यसपछि यत्तिकै बसेर उसलाई कुर्दा कुर्दै 2 बज्यो, तर पनि ऊ अनलाइन आइन। त्यसपछि म आफैले मेसेन्जरमा फोन गरेँ, तर फोन उठेन। मनमा निराशा छायो। उसलाई कुर्दा कुर्दै दिन बित्न लागिसकेको थियो। सोचिरहेको थिएँ, आजकल ऊ परिवर्तन हुँदैछ। सायद उसले आफू कमाउने भएपछि मलाई आफ्नो लायक सम्झिन छोडी, त्यसैले त आजकल त्यति बोल्न मन गरेकी छैन। त्यसपछि यत्तिकै आफ्नै सुरले मोबाइल हेर्दै बसिरहेको थिएँ। करिब 1 घन्टापछि उसले मलाई भिडियो कल गरेकी थिए। मलाई रिस उठिरहेको थियो। फोन उठाएर रिसको झोकमा पहिलो वाक्यमै भनेको थिएँ, देश छुट्टै भएर होला, आजकल कसै कसैको व्यवहार पनि छुट्टै भएको छ। ऊ मसँग मुस्कुराउँदै बोल्न खोजेकी रहेछ। मेरो कुराले ऊ पनि रिसाएर बोलेकी थिए, लौ के भयो, किन रिसाएको एक्कासी? भोलि दिउँसो फोन गर्छु भनेर साँझसम्म वास्तै छैन त। अनि त्यहाँ र यहाँ एउटै समय हुन्छ र? यहाँ 2 बजेछ, सायद त्यहाँ 4 बज्न लाग्यो होला। हप्ताभरि 14-15 घन्टा काम हुन्छ, निन्द्रै पुग्दैन। एक दिन सुतेर हप्ताभरिको निन्द्रा पुर्याउनु पर्छ। त्यसैले बिहान 10 बजेसम्म त सुतिरहेको थिएँ। ड्युटीले गर्दा कोठा पनि फोहोर भएको थियो, सफा गर्न पनि पाएकी थिइनँ। सफा गरेर अनि केही सामान ल्याउनु थियो, बजार गएर सामान ल्याएर भर्खर आएको। ऊ भने त्यसै रिसाइरहेछ, तिमी जस्तो फुर्सदिलो हो र? उसको अन्तिम वाक्यले मलाई झन् रिस उठायो। भनिदिएको थिएँ, फुर्सद नहुनेले किन प्रेम गर्नु? म फुर्सदिलो भएर रहेछ मलाई मात्रै याद आउने, कसै कसैलाई सम्झिन पनि फुर्सद नहुने रहेछ। भइगयो, म डिस्टर्ब गर्दिनँ। उसले मलाई हेरिरहेकी थिए। म उसलाई नहेरेको जस्तो गरिरहेको थिएँ। उसले फोन काटिदिए। एकछिनपछि म आफै सोचमा परेँ। आफैलाई नराम्रो लाग्यो अनि मेसेज लेखेँ, सरी चसमिस, धेरै कुर्न परेर रिस उठेको हो मलाई। भन्ने बेला मन पर्यो, अहिले आएर सरी। मैले फकाउँदै रिप्लाई दिएको थिएँ, फोन उठाऊ, किनकि त्यतिखेर मैले उसलाई भिडियो कल पनि गरेको थिएँ, तर उसले उठाएकी थिएन। उसले फोन नउठाएसम्म मैले फोन गरिरहँदा उसले पाँचौँ चोटिमा बल्ल फोन उठाई। उसका आँखा रसिला देखेको थिएँ। उसको अगाडि नबोली कान समाउँदै फकाएपछि मात्रै ऊ थोरै नर्मल भएकी थिए। मैले कुराको टपिक फेर्दै भनेको थिएँ, अनि सुनाउ न, हिजो कति धेरै बोल्न मन लागेको छ भने होइन? मुड अफ गराउनेको अगाडि केही भन्नु छैन, उसले मुख फुलाउँदै घुर्काउँदै भने। मैले उसको मुखको मुड अन गर्नको लागि बत्ती बाले जस्तै गरी अभिनय गरेको थिएँ। त्यसपछि बल्ल उसको मुहारमा बत्ती बलेको थियो। एकछिन मलाई हेर्दै भनेकी थिए, मिलो, तिमीले भन्छौ मैले तिमीलाई फोन मेसेज गरिनँ भनेर, तर यहाँ आएपछि मात्रै थाहा भयो बाध्यताले तिमीलाई भुलेको जस्तै भएको छ। उताबाट कम्पनीले मलाई यहाँसम्म त ल्यायो, तर काम भने जस्तो पाइएन। बल्ल तल्ल वेटरको काम पाएँ। तिमीलाई थाहा छ वेटरको काम गर्न कस्तो गाह्रो रहेछ? यो जस्तो गाह्रो त केही रहेनछ। कस्टमरहरू आउँछन्, खाना मन परे त ठिकै हो, मन नपरे हामीमाथि रिस पोख्छन्। ग्राहक तान्नलाई सधैँ हामीले मिठो बोल्नुपर्ने, रिस उठे पनि आफ्नो रिसलाई पैतालामा दबाएर ग्राहक रिझाउनु पर्ने रहेछ। उसले पुरै कुरा भन्न नपाउँदै मैले बिचमा कुरा काटेर सोधेको थिएँ, कतै तिमीलाई यताउता तिम्रो इज्जतमा हात त लाउँदैनन् नि? मेरो प्रश्नले उसको अनुहारको बत्ती निभे जस्तै भएको थियो। फेरि उसको आँखा रसाएको थियो। उसले सानो स्वरमा भनेकी थिए, जवान केटी भएपछि पैसाको लागि ग्राहकहरूको जबरजस्तीको स्पर्श सहनु पर्ने रहेछ। उसले यति भन्ने बित्तिकै मेरो मन जलेर आएको थियो। मैले अलि चर्किएर भनेको थिएँ, अनि साउलाई भन्न सकेनौ? साउलाई भनेको हो, तर उसको लागि त्यो सामान्य नै भयो। यदि यस्तो हरकत मन परेन भने काम नगर्नु भन्यो। बल्ल तल्ल देश छोडेर विदेश टेकेपछि बल्ल थाहा हुँदैछ पैसाले आफ्नो खुसी मेट्ने रहेछ। उसको आँखाबाट बलिन धारा आँसु चुहिरहेको थियो। मेरो आँखामा पनि आँसु आएको मैले पत्तै पाइनँ। हाम्रो भिडियो कलमा मिठा मिठा कुराकानी हुँदै गर्दा दिन रमाइलो हुन्छ भन्ने सोचेको थिएँ, तर यस्तै कुराले हामी केही बोल्नै सकेनौँ। उसले अन्तिममा भनेकी थिए, अहिले ठिकै छ, जसोतसो 2 वर्ष काम गरेर फर्केर आउँछु, त्यसपछि कहिले आउँदिनँ यस्तो ठाउँमा। मैले मायाले उसलाई हेर्दै भनेको थिएँ, 2 वर्षपछि हाम्रो बिहे हुन्छ, त्यसपछि हर जिम्मेवारी म उठाउँला, तिमी मेरो घर सम्हालेर बस्नु। उसले पनि हस् भनेर एकछिन हेरेर फोन काटिदिए। मान्छेले भन्छन् पैसा नै सबै थोकको खुसी हो, तर पैसा कमाउन पनि कति गाह्रो रहेछ भन्ने कुरा उसले अनुभव भएको बताएकी थिए। मैले मनमा नै विदेश जाने प्लान बनाएको थिएँ, तर उसका कुराले कता कता विदेशको भूमि टेक्न गाह्रो होला जस्तो बनाएको थियो। त्यतिखेर म बल्ल बुझ्दै थिएँ ती स्कुलका किताबी पाठहरूभन्दा जिन्दगीको पाठ एकदमै कठिन रहेछ। फेरि त्यही पढ्ने क्षण फर्केर आएको भए गाह्रो नमानी पढ्थेँ होला जस्तो महसुस भएको थियो। जिन्दगीको अभ्यास जति गर्यो उति कठिन हुँदै गएको थियो। गेमको लेभल जस्तै एक पार गर्यो अर्को झन् गाह्रो। मन बुझाउने बाटो मेरी चसमिस र उसको प्रेम बाहेक अरू केही थिएन। उसको समय त्यस्तै हुन्थ्यो, त्यसैले जीवनले काम पनि नपाएको फुर्सद पनि नपाएको जस्तै गरी जीवन बितिरहेको थियो। उसले भनेको कुरा तिमी जस्तो फुर्सदिलो हो र, यो कुरा सम्झिरहन्थे। त्यसैले उसलाई जतिखेर सम्झे पनि मेसेजहरू चाहिँ गर्दिनथे। ऊ उता काम गरिरहेकी थिए भने म यता केही दिनपछि आफ्नै गाउँमा सानोतिनो काम गरेर दिनहरू बिताइरहेको थिएँ। यसरी नै समय बितिरहेको थियो। 1.5 वर्ष बितिसकेछ। मेरी चसमिस मेरो साथमा आउन मात्र 6 महिना बाँकी रहेको थियो। ऊ गएको दिन होइन, ऊ आउने दिनहरूको गिन्ती सुरु गर्दै थिएँ। मेरो जिन्दगीले फेरि 6-7 महिनापछि एकदम ठुलो मोड लिनेछ, अर्थात् मेरी चस्मिससँग मेरो विवाह हुनेछ, त्यसपछि बिस्तारै आफ्नो घर बस्दै जानेछ भन्ने सोचमा म डुबिरहन्थेँ। अन्तिमको 6 महिनादेखि हाम्रो बोलचाल धेरै कम भएको थियो। मैले उसको परिस्थितिलाई बुझेर आफ्नो बोल्ने इच्छा पनि कम गरेको थिएँ। यसै गरी थप 3 महिना बितेको थियो, अर्थात् लामो समयको पर्खाइको तडपाई पार गरेको थिएँ। प्रकृतिको संसार गर्मी मौसमले खडेरी बनाएको थियो, जताततै सुक्खा थियो, तर मेरो मनको संसार मौरीको मह जस्तै रसाएको थियो। ऊ आउने खुसीमा मैले आफूलाई पनि बिर्सेको थिएँ। म बिहान भए रातको पर्खाइ अनि रात भए बिहानीको पर्खाइमा हराउँथेँ।
वास्तवमा भन्ने हो भने अन्तिमको 3 महिनामा म ज्यादै उत्साहित थिएँ। यस्तै समयको क्रममा मैले आफ्नो खुसीलाई नियन्त्रण गर्नै सकिनँ। त्यसैले एक दिन आफ्नो खुसी उसामु प्रकट गर्ने इच्छाले उसलाई भिडियो कल गरेँ। तर उसले आफू व्यस्त छु, छुट्टीको दिन फोन गर्ने भनेर मलाई 2 दिन थप कुराएकी थिए। 2 दिनपछि मेसेन्जरको भिडियो कलमा हाम्रो कुराकानी सुरु भयो। सुरुमा सामान्य कुराकानी भएपछि मैले आफ्नो सबै खुसी प्रकट गरेँ। ऊ आउने खुसी, हाम्रो बिहे हुने खुसी अनि बच्चा पाएर नयाँ संसार बनाउने खुसी। यस्तै यस्तै मैले खुसीहरू बताउँदै गएँ, मेरो उत्साहहरू प्रकट गर्दै गएँ। तर मैले यी सबै कुरा बताउँदै गर्दा ऊ खुसी भएकी थिएन। उसका आँखामा आँसुको धारा खसिरहेको थियो। म अचम्मित भएँ, हल्का नर्भस भएर सोधेँ, के भयो? खुसी हुनुपर्ने ठाउँमा यो आँसु किन? उसले त्यो बेला एउटा नमिठो वाक्य व्यक्त गरेकी थिए, मिलु, यो सबै सपना बिर्सिदेऊ, अब यो कहिले पुरा हुँदैन। उसको कुरा सुनेर 12,000 भोल्टको करेन्ट लागे जस्तै भएको थियो मलाई। मेरो दिमागले ऊ विदेशमा केही अप्ठ्यारोमा परेर होला, मलाई माया गर्दा गर्दै पनि त्यस्तो भने कि होला जस्तो लागेर हत्तपत्त उसलाई सबै सोधेको थिएँ। उसले जवाफमा आफू सकुशल भएको बताएकी थिए। त्यसपछि एकछिन उसले मलाई जिस्काएको जस्तो पनि लाग्यो। त्यसैले मैले उसको कुरा छोडेर म आफ्नो कुरा भन्दै गरेको थिएँ। फेरि उसले अलि च्याठिएर भनेकी थिए, यो सब कुरा बन्द गर भनेको लाग्दैन? उसको कुराले मेरो मुटु चसक्क भयो। मैले पनि चर्को स्वरमा भने, किन? हाम्रो सपनाको कुरा मन परेन? तिम्रो सपना हो, मेरो होइन। उसले यति भनेपछि मैले बुझिसकेको थिएँ कि उसले अब मलाई साथ दिन खोजिन भनेर। त्यसैले रिस र भावुकता एकै ठाउँमा मिसाएर प्रश्न गरेँ, अनु, के भन्दैछौ तिमी अहिले आएर? माफ गर मिलु, अबको यात्रामा तिमीलाई साथ दिन सकिनँ। मेरो परिवारले आफ्नै जात एक छेत्री केटा खोजिसकेका छन् रे। म उसको कुरा सुनेर एकछिन अकमक्क परेँ। बाहुन र छेत्रीमा पनि विभेद? प्रश्न गरेँ, अनु, तिमी होसमा त छौ? यो जमानामा बाहुन छेत्रीमा कसैले विभेद गर्छ? बरु तिमीले कमाउन सक्यौ, मैले कमाउन सकिनँ भन न सिधै। के जातपातको कुरा लिएर बहाना बनाउँछौ? चाहे जेसुकै सोच, मेरो परिवारले तिमीलाई स्वीकार गरेनन् र म परिवार त्यागेर तिमीलाई अपनाउन सक्दिनँ। अनुले त्यति भनेर केही पनि कुरा नसुनिकन फोन काटिदिए। त्यो बेला उसले फोन काटेपछि मेरो प्रेमको घाँटी काटेको जस्तो लाग्यो। मन सहनै नसक्ने गरी दुख्यो असाध्यै। कुनै सङ्केत बिना उसले एक्कासी यो निर्णय के भएर लिगी भनेर मनमा ताती लागेर प्रश्नहरू उब्जिरहेका थिए। मैले पत्याउन नै सकेको थिइनँ जातकै कारण उसले बिचमा आएर यात्रा मोडेको हो भनेर। उसलाई मेसेजमा आफ्नो प्रेम पोखेर भनेको थिएँ, प्रमाण दिएर भनेको थिएँ, अनु, मलाई सबै कुरामा मजाक गरेको मनपर्छ, मेरो प्रेममा मजाक गरेको मन पर्दैन। मलाई प्रेम देखाउन आएन होला, तर म तिमीलाई धेरै प्रेम गर्छु। प्लिज यो सब नाटक छोडिदेऊ। यो नाटक होइन मिलन, यो नाटक होइन। यदि मैले झुट बोलेको भए भोलिको सूर्य देख्न नपाऊँ। उसले यस्तो कसम खाँदा पनि मलाई विश्वास लागेन, किनकि उसले यस्तो कसम खेल खेलमा पहिले पनि खाने गरेकी थिए। मैले फेरि उसलाई सम्झाउँदै भने, कसम खाएर के हुन्छ यो कलियुगमा, यस्ता कसम पुग्दैन पनि। प्लिज मिलन, अबदेखि मलाई मेसेज नगर यदि म नेपाल फर्केको हेर्न चाहन्छौ भने, नत्र मेरो यतै लास हुनेछ। उसका यो मेसेजले मेरो मनलाई चसक्क बनायो। मैले भनेको थिएँ, प्लिज अनु, खासमा के हो कुरा मलाई बताऊ, मलाई क्लियर गर, अनि म तिमीलाई रोक्दिनँ। खासमा कुरो यही हो मिलन, अस्ति फोन गर्दा बुवाले एउटा केटा हेरिरहेको छु, नेपाल आउने बित्तिकै बिहे गर्नुपर्छ भन्नुभएको थियो। मैले तिम्रो र मेरो बारेमा भनेको थिइनँ, तर त्यस दिन मैले मेरो आफ्नै केटा छ भने। बुवाले जात सोध्नुभयो, मैले बाहुन नै हो भनेको थिएँ। तर बुवाले बाहुनबाट छेत्रीलाई सम्मान मिल्दैन, आफ्नै जातको केटा चाहिन्छ भन्दै हाम्रो प्रेम अस्वीकार गर्नुभयो। त्यसैले म परिवारलाई रुवाएर आफ्नो मर्जी गर्न सक्दिनँ। सरी मिलन, मेरो कुराले हर्ट भएमा I'm so sorry. Hurt भए पनि आफूलाई सम्हाल्नु। उसका कुराले मलाई दिउँसै रात पारेको थियो। मैले उसलाई थप कुरा भन्न सकिनँ। उसले अन्तिममा भनेकी थिए, मैले हो प्रेम सुरु गरेको अनि अन्तिममा मैले नै प्रेमको अन्त्य गरेको छु। आशा छ यसलाई मिठो सपना सम्झेर भुल्नेछौ। उसका कुराले मलाई निकै चोट दिएको थियो, तर बाटो मोडेर जानेलाई छेक्न मेरो सामर्थ्य नभएको महसुस पनि गरेको थिएँ। उसलाई अन्तिमपल्ट मेसेजमा भनिदिएँ, ओके हस्, thank you for everything, best wishes for your future. त्यसपछि सबै हाम्रो मेसेजहरू डिलिट गरिदिएँ र आँसुको साथमा रोएर बसेँ। त्यसबेला मैले सोचेको थिएँ एकातिर, वास्तविकतामा भएको थियो अर्को। मलाई के सोच्नु के नसोच्नु भएको थियो। उसको परिवार कस्ता रहेछन् भन्ने प्रश्नको जवाफ पनि खोजेर पनि भेटेको थिइनँ। भूकम्पले ढलाएको घरहरू देख्दा वातावरण कस्तो हुन्थ्यो त्योभन्दा बिजोक मेरो कल्पनाको प्रेमको महल ढल्दा भएको थियो। गल्ती कसको मैले छुट्याउन सकिनँ। मेरो मन पीडाले भरिएर हलचल गर्नै सकेन। त्यस दिन साँझ घर बाहिर एकान्त ठाउँमा गएर च्याठिएर रोएको थिएँ। त्यस दिन म छाँगाबाट खसे जस्तै भएको थिएँ। उसका हरेक कुराहरू मेरो दिमागमा ताजा बनेर आइरहेका थिए। मनमा पीडाको चोट, दिमागमा भविष्यको त्यो कल्पनाको संसार, यी बीचमा युद्ध हुँदा मलाई बारम्बार गोली लागे जस्तै भएको थियो। उसको त्यो शब्द, प्रेम सुरु गर्ने म थिएँ, अन्त्य पनि मैले गरेको छु, यसलाई मिठो सपना सोचेर बिर्सनु। यो शब्द मेरो लागि अन्तिम गोली भए जस्तै बनेर मेरो मनमा यस्तरी लाग्यो कि म तनले जीवित थिएँ तर आत्मा मरेको थियो। त्यसपछि उसले मलाई आफ्नो इज्जत सुम्पिएकी छु, जिन्दगीमा जस्तोसुकै मोड आए पनि अरू केटा हेर्ने छैन भन्ने कुरा सम्झिँदा म झन् पागल जस्तै भएको थिएँ। समाजमा केटीको इज्जतलाई छोएर धोका दिने केटाहरू हुन्थे, तर आफ्नो इज्जत आफै सुम्पिएर धोका दिने केटी पनि हुन्छन् भनेर ऊ मेरो लागि पहिलो उदाहरण बनेकी थिए। त्यतिन्जेलसम्म पनि मैले छुट्याउन सकेको थिइनँ। उसले जातपातले हो कि मेरो कमाउने औकात नभएर हो उसले मलाई छोडेकी। मैले आफ्नो परिवारको समर्थन बिना प्रेम गरेको थिएँ र धोका पाएपछि परिवारलाई सुनाउन यो मनले मानेन। म भित्रभित्रै आफू मात्रै पिल्सिएको थिएँ। परिवारले 12पछि असली जिन्दगी सुरु भएको छ, कमाउनुपर्छ, रमाउनुपर्छ, यसरी एक्लै घोरिएर किन बसेको, के भयो भन्दै सोधपुछ गर्दा म केही भएको छैन, सन्चो नभएर हो, टाउको दुखेको छ भनेर बहाना बनाएर परिवारदेखि बोल्न टाढा भइरहन्थे। मलाई प्रेम रोग लागेको थियो, तर मेरी मम्मीले गर्मीले टाउको दुख्यो होला भन्दै चिसो सर्बत पानी दिने, कहिले के औषधि दिने गर्नुहुन्थ्यो। म निराश भएको देखेर करियर बनाउन सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। भविष्य बनाएपछि बिहेसम्मको कुरा गर्नुहुन्थ्यो, तर मेरो लागि त्यो पाटोमा डढेलो लागेको जस्तै भएको थियो। मैले प्रेम अनि विवाहमा खुसी देखेको थिइनँ। म खालि चस्मिसका कुराहरू सम्झिरहन्थेँ। उसँग देखेका सपनाका महलहरू विपनीमा उपस्थित हुन नपाउँदै ढल्दा मेरो सब थोक गुमेको महसुस भएको थियो। जिन्दगी उजाडिएको देखेर मैले केही सोच्नै सकेको थिइनँ। त्यसैले बिहेको कुरा नगर्नु भन्दै म परिवारसँग झर्केर रिस पोख्थेँ।
एकान्तमा बसेर टोलाउँदै रुने गरेर मेरो दिनहरू बित्दै गए। मेरो हालत देखेर बुवा आमा चिन्तित हुनुभएछ। त्यसैले उहाँको चिन्ता हटाउन म कमाउने बहानामा कतार आएको थिएँ। कतार आएपछि म बेसुरले कामहरू त गर्थेँ। मलाई खालि चस्मिसको याद आउँथ्यो। उसले भने जस्तो विदेशमा मलाई काम खोजेर खान गाह्रो भएन। त्यसैले पनि उसले ती सबै कुरा मबाट छुट्न बहाना पारेकी थिए कि जस्तो पनि लागेर आएको थियो कहीँ न कहीँ। तर बाध्यता आफ्नो आफ्नो ठाउँमा छ। हामी छोरा मान्छेलाई प्रेमबाट धोका पाएपछि हाम्रो मस्तिष्कलाई शीतल शान्त राख्ने औषधि भनेकै रक्सी हुन्छ यो भन्ने भ्रममा म परेँ र बिस्तारै आफ्नो त्यो पीडाबाट मुक्त हुनको लागि यही भ्रममा रहेर म कुलतमा लागेको थिएँ, रक्सीको सहारा लिन पुगेको थिएँ। प्रेम भुल्ने चक्करमा रक्सीको लत लागेर आएको थियो। समयसँगै मैले अनुको धोकाबाट नर्मल हुन सकेको थिएँ, तर फेरि कसैलाई प्रेममा विश्वास गर्न भने सकेको थिइनँ। कतार बसेर बिस्तारै कमाउँदै, चोटका कारण रक्सीमा रमाउँदै जेनतेन समय बित्दै गएको थियो। त्यस्तै कतार बसेको 1.5 वर्षमा मेरो जिन्दगीमा फेरि अर्कै केटीको आगमन भएको थियो। ऊ हाम्रै गाउँकी केटी थिए। हामी बीच कुरा हुँदै जाँदाखेरि उसले मलाई मन पराउने कुरा गर्न थालेकी थिए। उसका कुरा सुनेपछि मलाई कता कता प्रेम गर्न मनै लागेको थिएन, तर मन भुलाउने गफ गर्दा गर्दै हामी नजिक हुन पुगेका थियौँ। उसको माया र साथले मैले मेरी पूर्वी प्रेमिका अनुको बारेमा भन्न पुगेको थिएँ। उसले मेरो पास्टलाई सहजै स्वीकार गरेकी थिए। साथै मेरो रक्सी खाने बानीलाई पनि सम्झाइ बुझाइ केही रूपमा सुधारेर ल्याएकी थिए। उसलाई मेरो बारेमा सबै थाहा भएर पनि उसले मलाई प्रेम गरिरही, माया गरिरही, सम्मान दिइरही। यो कारण मबाट निकै प्रभावित हुँदै गएँ र विवाहको प्रस्ताव मैले राख्न पुगेको थिएँ। उसले मेरो श्रीमती हुन पाउनु सौभाग्य सम्झेकी थिए। त्यसैले कतारबाट 2 वर्षपछि केही महिनाको छुट्टीमा घर फर्केर जाँदा मेरो जीवनमा दोस्रो पटक आगमन भएकी केटीसँग 2071 सालमा विवाह हुन पुगेको थियो। विवाहपछि मैले आफ्नी श्रीमतीसँग नयाँ जिन्दगीको सुरुवात गर्दै गएँ। मलाई त्यो बेला सुन गुमाएर हिरा प्राप्त भएको महसुस भएको थियो। केही महिनाको छुट्टीमा मेरी श्रीमतीसँग शारीरिक सम्बन्ध रहेर उसको गर्भमा बच्चा बसेको थियो, तर बाध्यताले म पुनः कतार आउन परेको थियो। बिस्तारै चस्मिससँग जुन सपना देखेको थिएँ त्यो सपना मेरी श्रीमतीसँग पुरा हुँदै आएको थियो। 9-10 महिनापछि मैले अर्को अनमोल सम्पत्तिको रूपमा छोरी पाएको थिएँ। छोरीलाई भेट्न भनेर म केही महिनापछि घर गएको थिएँ। केही समय परिवारसँग बिताएपछि म फेरि कतार आएको छु। मेरी प्रेमिका अनुले परिवारको लागि मलाई त्यागेकी थिए भने मेरी श्रीमतीले मेरो लागि धेरै कुरा सहेर त्यागेर मलाई निरन्तर परिपूर्ण माया दिँदै आएकी छ। त्यसैले मैले पनि बाँकी जीवन उसैको साथमा बिताउन सधैँको लागि यो कतारको भूमिलाई छोडेर आफ्नो भूमि नेपाल जाँदैछु। मेरी चस्मिसको कारण कतार आउँदा धेरै दुखी थिएँ, तर पनि प्रेमको धोकापछि खुसीले भरिएर घर फर्कँदै गर्दा उसलाई पनि आजकल सम्झिने गर्छु म। मेरो प्रेम अरूलाई खास नलाग्ला, तर मेरो लागि पहिलो प्रेम खास थियो। अहिलेको जीवन त धेरै विशेष छ। प्रिय चस्मिस, तिमीलाई धन्यवाद। जे जे भयो तिम्रो कारणले गर्दाखेरि सबै कुरा राम्रो भएको छ। तिमीलाई फेरि पनि thank you so much. र लेखिका प्रकृति देवकोटाज्यूले लेख्नुभएको कथा मेरी चस्मिस, यो कथा यहीँ सकिएको छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोला।
सुन्दै गर्नुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।